पिता महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। जिउँदो पिता परमेश्वरको हामीले महिमा प्रशंसा गरेको, त्यसैले त आज हाम्रो जीवनमा जिउँदो जिउँदो पिताको कामहरू भएको छ, चिन्ह चमत्कार भएको छ हैन। हिजो रुँदै हिँड्ने आज हाँस्दै हिँड्ने हुनुभएको छ। हिजो रोगमा पर्नेहरू आज निरोगी हुनुभएको छ। हिजो अशान्तिको घर आज शान्ति भएको छ। यस्तो पिता परमेश्वर पाएको, यस्तो पिताको महिमा एकदम मन राख्न होइन, मनैदेखि गर्नुहोला। त परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीमा। त यस्तो आत्मामा परमात्मा हुनुहुन्छ भनेर चिनाउने हामी सबैको अभिभावक हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको लागि पनि शिरभन्दा माथि ताली बजाएर सम्मान गर्नुहोला। त हाम्रो दुवैजना नानुहरू पनि महिमा भवनमा अघि नै आइसक्नु भएको छ, उहाँहरूको लागि पनि ताली बजाएर सम्मान गर्नुहोला। त परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा।
हजुरलाई धन्यवाद गर्छु पिता, म गुरु येशू मसीहको नाउँमा। र दबाई भन्दा त मैले एकदम ईश्वर चिन्नु नै मेरो ठुलो दबाई हो। र म संसारिकमा हुँदा मेरो एकदम ढाड दुख्ने, टाउको दुख्ने, खुट्टाहरू सबै झमझमाउने थियो। र मलाई एकदम ईश्वर चिनाउनु भयो मेरो माइली दिदीले। माइली दिदीलाई पनि जहाँ जस्तो अवस्थामा भयो नि पिता, हजुरको भरिपूर्ण आशिष मिलिसक्यो। र मलाई गरन चङ्गाइ गर्नुहुने हरिमाया म्याडमलाई पनि जहाँ जस्तो अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष। र मेरो संसारीमा हुँदा एकदम ढाड दुख्ने, टाउको दुख्ने, खुट्टाहरू झमझमाउने गर्ने थियो। जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनबाटको मेरो त्यो समस्या, हरेक समस्या येशू मसीहमा फालिसके पिता। हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मेरो ठुलो छोरीको पनि एकदम हातैभरि धोबी आएको थियो, त्यो धोबी पनि एकदम ईश्वरले नै फालिसक्यो पिता। हजुरलाई धन्यवाद गर्छु पिता म गुरु येशू मसीहको नाउँमा। र मेरो कान्छी छोरीको पनि एकदम घाँटीको टन्सिलको अपरेसन गर्नुपर्छ भनेर डाक्टरको मुख भएर त्यस्तो बोलेको थियो। र आज ईश्वरको महिमामा आएबाट रोमी 10:9 अङ्गीकार गरेबाटको त्यो अपरेसन गर्नु परेन पिता। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो दबाई त यति नै हो। र मेरो बाबाको दबाई भन्दैछु मैले, योभन्दा 5 महिना अगाडि मेरो बाबालाई, तर मैले बाबाको दबाई भन्दाखेरि मलाई एकदम रुन मन लाग्छ पिता। हजुरलाई धन्यवाद गर्छु पिता म गुरु येशू मसीहको नाउँमा। योभन्दा 5 महिना अगाडि मेरो बाबा एकदम त्यो 27-28 वर्ष अगाडि भाँचेको खुट्टा एकदम दुख्यो, मलाई हस्पिटल लानु भनेर भनेको थियो बाबाले। अनि मैले बाबा पहिला सच्चाइमा हिँड्नु भनेर, मेरो बाबा पहिला पल्टनमा त्यो बक्सिङ खेल्दाखेरि कानमा लागेर कानको जाली फुटेर कान कति सुन्नुहुन्न, नसुने पनि बाटुलीचरको शाखाको अगुवा इन्द्र म्याडमले यस स्थानमा गरन चङ्गाइ गरन गरिदिनु भयो र सुशीला म्याडमले चङ्गाइदिनु भयो बाबा कान नसुन्ने पनि। तर ईश्वरले यत्रो काम गर्नुभयो पिता, हजुरलाई धन्यवाद गर्छु पिता म गुरु येशू मसीहको नाउँमा। र मैले बाबालाई मङ्गलबारको दिनमा यहाँ ल्याएर गरन चङ्गाइ गरेर बुधबारको दिनमा हस्पिटलमा गयो। मेरो बाबा अहिले 85 वर्षको उमेर भएको छ। 85 वर्षको उमेरमा मेरो बाबाले सुगर त्यो सिटामोल र डिकोल बाहेक केही खाने थिएन, रोग भनेको केही थिएन। तर बुधबारको दिनमा हस्पिटल लाँदाखेरि यो मेडिप्लस हस्पिटलमा 9 दिन राख्यो, मणिपालमा 5 दिन राख्यो। र हस्पिटलमा लगेपछि डाक्टरको मुख भएर दुष्ट शैतान बोल्यो, निमोनिया फोक्सोमा पानी जमेछ अरे, निमोनियाले टिबी, सुगर, प्रेसर अनि फेरि पित्त थैलीमा पत्थरी भनेर त्यत्रो रोग देखाइदिनु भयो र बाबालाई भएभरको औषधि दिनुभयो। त्यो औषधि खाँदाखेरि सत्य मान्छे हस्पिटलमा जाँदाखेरि त्यत्रो दिन हस्पिटलमा राखेर घरमा ल्याएर औषधि खाँदाखेरि मेरो बाबालाई दिसा पिसाब सोर्नेसम्म भयो। र मैले 4 महिना मेरो बाबाको दिसा पिसाब सोर्यो पिता। हजुरलाई धन्यवाद। यो पनि दुष्ट शैतानले त्यतिसम्म लडाएको थियो। र मलाई मेरो ठुलो दाइले के भन्दै थियो भने फोन गरेर विदेशको ठाउँबाट तिमी बाबा बिरामीलाई छोडेर सच्चै जाने भनेर भनेको थियो। मैले पिता लाजमा नपार्नुहोस् है, ईश्वर मेरो पासमा त हजुर हुनुहुन्छ भनेर मैले ईश्वरसँग रात दिन मैले प्रार्थना मागेँ। र मैले म्याडमको हातमा 3 चोटि हात छुटाएर दियो। म्याडम बाबा यस्तो छ, एकदम ठिक मान्छे, हस्पिटलमा जाँदाखेरि औषधिले झन् यस्तो थलिएर यस्तो भयो भने मैले म्याडमलाई 3 चोटिसँग हात छुटाएर दिँदाखेरि म्याडमले ठिक भइसक्यो भन्यो। र मैले त्यो दबाई दिँदा दिँदा मलाई 4 दिन अगाडि के आगो आयो भने मेरो सन्तान, तिमी त मेरो सन्तान हो, तिमीले बाबालाई औषधि नदेऊ, वचनबाट उठाऊ भन्ने मलाई त्यस्तो अगुवाई आएर मैले न्युरो शाखामा गएँ। न्युरो शाखामा गएर मैले त्यहाँ दबाई बतायो। अनि मेरो बाबा यस्तो बिस्तरमा छ, दिसा पिसाब सबै सोर्नुपर्छ, हजुरहरू सबैले प्रार्थना गरिदिनु होला भनेर भन्नुभएको थियो र सबैको प्रार्थना ईश्वरले सुनिदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु पिता, म गुरु येशू मसीहको नाउँमा। र 4 महिनासम्म मैले दिसा पिसाब सोर्दाखेरि आज मलाई ईश्वरले संसारीको सामुन्ने लाजमा पार्नु भएन। पिता हजुरलाई धन्यवाद गर्छु पिता। आज मेरो बाबा गाउँमा गएर यति कुरो मकै पिन्ने, जाँतोमा मकै पिन्ने योग्यको ईश्वरले बनाउनु भयो, डोको नाम्लो बुन्ने ईश्वरले बनाउनु भयो, भैँसीको भगरा सोर्ने ईश्वरले बनाइदिनु भयो। पिता हजुरलाई कुन शब्दले धन्यवाद गर्नु पिता, हजुरले यति महान हुनुहुन्छ पिता, हजुरले यत्रो ठुलो ठुलो दबाई दिनुभएछ। आज मेरो बाबाको दबाई देख्दाखेरि मलाई एकदम रुन मन लाग्छ यो दबाई भन्दाखेरि, तर यो खुसीको आँसु हो। पिता हजुरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र मेरो हाल नै अहिले हालचालको दबाई छ मेरो छ्यामा। अस्ति यहीँ 25वटा ब्ल्याङ्केट दिनुभयो छ्यामा र बाजेले, हजुरहरू सबैले देख्नुभएछ। आज 4 दिन भयो छ्यामा हस्पिटलमा फिस्टेलमा भर्ना गरेर बस्नुभएको छ। मैले आज बेलुका हिजो आज मैले कुरेर म भर्खर हस्पिटलबाट आएको, बाटो घरमा पसेको नि छैन। मेरो छ्यामालाई यति अचानक छोरी ज्वाइँ अस्ट्रेलियाबाट आउनुभएको थियो। आज 4 दिन अगाडि छोरी ज्वाइँलाई एयरपोर्टमा लिन गएर एयरपोर्टबाट आएर दिनभरि भोलिको बिहा भनेर दिनभरि छोरी ज्वाइँसँग घुम्दाखेरि अचानक एकदम मुटु दुखेर फेत्रे फेत्रे भयो। यो पनि दुष्ट शैतानले बनाएको थियो। दुष्ट शैतानले कति हालत ल्याउँछ त्यो, तर दुष्ट शैतान एकदम तल झर्नै पर्छ। ईश्वर धन्यवाद पिता। आज म हस्पिटलबाट कुरेर हस्पिटलबाट आएको, अस्ति बेलुका डक्टरको मुख भएर के भन्यो, आइसियुमा लानुपर्छ राति भनेर त्यस्तो भन्नुभएको थियो। र मैले नि प्रार्थना गरेँ, मेरो छ्यामाले नि प्रार्थना गर्यो। हाम्रो प्रार्थना ईश्वरले सुनिदिनु भयो। पिता हजुरलाई धन्यवाद। आइसियुमा लानुपर्छ भनेको मान्छेलाई लानु भएन। आज 4 दिन भयो, अब सोमबार बिहान निकाल्ने कुरा छ। आज चाहिँ यति भलाजङ्ग ईश्वरले भन्नुभयो पितालाई, त्यो ठिक भइसक्यो। अब हजुरहरूले नि प्रार्थना गरिदिनु होला, ठिक भइसक्यो। सोमबारको दिनमा छ्यामा घरमा आउनुहुन्छ र बुधबारको दिनमा चाहिँ यस्तो पाइप हालेर मुटुमा चेक गर्नुपर्छ त भन्नुभएछ। तर त्यो चाहिँ हामीले गर्ने होइन भन्दाखेरि छोराछोरी संसारिकको छ, छोराछोरीले होइन मम्मी गर्नैपर्छ भनेर अब बुधबारको दिनमा गण्डकी हस्पिटलमा रहेछ त्यो पाइप हालेर चेक गर्नलाई। त्यो पनि ईश्वरले एकदम सफल बनाइदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु पिता। र यो मेरो दबाई, मेरो बाबाको दबाई, छ्यामाको दबाईले सम्पूर्णको एकदम फलासी दुवै मिलिसक्यो र हजुरहरूको दबाईले पनि मलाई दबाई भइसक्यो भन्दै पिता हजुरलाई धन्यवाद गर्छु पिता, म गुरु येशू मसीहको नाउँमा।
म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो संसारभरिकै अगुवा हाम्रो सर हजुर र म्याम हजुरको परिवारमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा ईश्वरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। म्युजिसियन सर हजुर परमेश्वरको पवित्र सन्तानहरूमा सम्पूर्णमा एकमुष्टमा मेरो तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाही हो होइन। जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरे त्यो दिनदेखि ईश्वरले सम्पूर्ण रोगहरू परिपूर्ण गर्नुभयो। पिता मसीह येशूको नाउँमा हट गर्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सुसमाचार सुनाउनु भयो, सम्पूर्णलाई एकदमै भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद होइन। शिरदेखि पाउसम्मको समस्याहरू थियो, ईश्वरले मसीहमा हट गर्नुभयो होइन। एकदमै संसारिकमा हुँदाखेरि काम्ने छोप्ने एकदमै यो मुटु दुख्ने समस्या थियो, परमेश्वरले मसीह येशूको नाउँमा हट गर्नुभयो। ईश्वर चिने त आफ्नै कारणले होइन समस्याहरू थियो पिता। एकदमै पिता घर परिवारमा अशान्ति थियो, परमेश्वरले सम्पूर्ण समस्याहरू मसीहमा हट गर्नुभयो। परमात्मा हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशूको नाउँमा यो मुटु दुख्थ्यो, एकदमै यो मुटु दुखेर होइन एकदमै केही गर्नै सक्ने थिएन, स्कुलमा पनि राम्रोसँग पढ्नै सक्ने थिएन। स्कुलमा गयो एकदमै दुष्ट आत्माले चाल खेलिहाल्थ्यो होइन, समस्याहरू थियो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। नधाएको कुनै मन्दिर थिएन होइन, एकदमै यो महिनै पछि हस्पिटल लामाधामी गर्दै हिँडिराख्नु पर्थ्यो होइन। सुसमाचार सुनाउनु भयो होइन। परमात्मा ईश्वरको महिमामा जुन दिनदेखि त्यो दिनदेखि परमात्मा परमेश्वरले सम्पूर्ण मसीह येशूको नाउँमा हट गर्नुभयो।
परमात्मा ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अहिले सम्पूर्ण समस्याहरू ईश्वरले मसीहमा हट गर्नुभएको छ। एकदमै धन्यको ईश्वर चिन्न पाएका छौँ। परमात्मा ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जुनसुकै समस्याहरू थियो त होइन, समस्याहरू आउँछ, हालात आउँछ, तर पनि ईश्वरमा सुम्पिएपछि सम्पूर्ण समस्याहरू ईश्वरले नै मसीहमा हट गर्नुहुन्छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। यो चाहिँ मेरो पुरानो गवाई हो, अब म नयाँ गवाई जोड्न चाहन्छु। अस्ति भर्खर एकदमै यो एलर्जी आएर होइन, यो शरीरैभरि एलर्जी आउने अनि त्यहाँबाट एकदमै डर लाउने, फेरि पनि त्यो समस्या आएको थियो। मैले ईश्वरलाई धन्यवाद दिँदै गएँ। ईश्वरलाई एकदमै परमात्मा जे गर्नुहुन्छ हजुरै गर्नुहोस् है भनेको थिएँ र ईश्वरले अहिले मसीह येशूको नाउँमा हट गर्नुभयो पिता। यो हात खुट्टामा पनि एकदमै पसिना आउँछ पिता, यो पनि मसीहमा हट भइसक्यो, यो कुनै डराएर आएको होइन पिता, यो पनि के हो, ममै घटी कमी भएर नै आएको हो ईश्वर। हजुरले एक दिन यो पनि भलोचङ्ग बनाउनुहुन्छ, भइसक्यो परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। बाबा चाहिँ बाहिर हुनुहुन्छ, उहाँको पनि एकदमै यो किडनीमा पत्थरी छ भनेको थियो चेक गर्न जाँदाखेरि। अनि त्यहाँबाट मैले परमात्मा परमेश्वरलाई सुम्पिनु, सम्पूर्ण समस्याहरू मसीह येशूको नाउँमा हट हुन्छ भनेको थिएँ। अनि उहाँ चेक गर्न जानुभयो। अनि चेक गर्न जाँदाखेरि एकदमै ईश्वरलाई अघि लाएर जानु है, एकदम हस्पिटल जानु पनि पर्दैन भनेको थिएँ मैले त, तर नि एकचोटि चेक गर्छु भनेर जानुभएको थियो। अनि चेक भइसक्यो, छैन त्यो छैन, तपाईँको किडनीमा पत्थरी नै छैन, ईश्वरले मसीहमा हट गरिसक्नुभयो भनेको थिएँ। र उहाँको मैले त्यस्तो भने। अनि त्यहाँबाट उहाँ हस्पिटल जानुभयो। हस्पिटल जाँदाखेरि चाहिँ उहाँको किडनीमा पत्थरी नै नरहेछ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद। पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म सम्पूर्ण स्थानमा ईश्वरले कार्य गरिराख्नु भएको छ, गर्नुहुन्छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। परमात्मा ईश्वरलाई अनगिन्ती धन्यवाद। अझै विश्वास बढाउनुहोस् पिता, बढाइराख्नु भएको छ ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद छ पिता मसीह येशूको नाउँमा परमात्मा। र आजलाई मेरो गवाई यति नै। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजको सञ्चालिका म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। ईश्वर हजुरलाई धन्यवाद।
पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आज परमेश्वरले फेरि गवाई भन्न चुन्नुभयो होइन। हाम्रो विश्वको अग्रज अगुवा आत्मीय आमा बाबा उहाँको सम्पूर्ण घर फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष सिर्ने नमस्कार भन्न चाहन्छु। माता फोरममा हुनुहुने हाम्रो लिडर म्याम हजुर र बादेबान सर हजुर, क्यामरा पर्सन सर हजुर, ईश्वरको पवित्र आत्माबाट जन्म लिनुहुने पवित्र आत्मालाई परमेश्वर सन्तानलाई पनि ईश्वरको भरिपूर्ण आशिष शिर नमस्कार भन्न चाहन्छु। आज कार्यक्रम सञ्चालन गर्ने हाम्रो निरु म्यामहरूलाई ईश्वरको भरिपूर्ण आशिष शिर नमस्कार भन्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा त यति ठुलो माहौलमा आएर मैले यो माइक समाएर गवाई भन्नु नै मेरो ठुलो गवाई हो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद। मसीह येशूको नाममा मैले ईश्वर चिने त मेरो घर परिवारको कारणले गर्दाखेरि ईश्वर चिनेको त आज 6 वर्ष भयो होइन। परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा, किनकि मेरो घर परिवारमा समस्या लामा धामी झाँक्री हस्पिटल जतिखेर पनि महिनै जस्तो म के घर परिवारलाई हस्पिटल लिएर जाने, मेडिकल लिएर जाने, दबाई मात्रै खुलाउने, लामा धामी झाँक्रीका लिएर जाने र मठ मन्दिरमा पूजा गर्न जाने होइन। पिपलो बोटमा बरको बोटमा धागो के नि घुमाउँदै म त्यति धेरै ठाउँमा जान्थेँ होइन। र के नि उद्धार पाएको थिइनँ। जुन दिनदेखि मलाई सुसमाचार सुनाउनु भयो नरबहादुर राणा मगरले, मेरो मामा हुनुहुन्छ, उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र शिर नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष। र के नि जुन दिनदेखि रोमी 10:9 अङ्गीकार गरी परमेश्वर पितालाई पिता भनेर जाने, त्यो दिनदेखि मेरो श्रीमती मेरो छोरीमा पनि कुनै पनि समस्या नभइकन भलाचङ्गा हुनुभएको छ। यसमा पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। र अझै मैले परमेश्वर चिन्न पाएँ त बेलुकाको महिमादेखि होइन, बेलुकाको महिमा जुटाउनु हुने हाम्रो केन्द्रीय लिडर विष्णु म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र शिर नमस्कार भन्न चाहन्छु होइन। आज 2 देखि 2.5 महिना हुन लाग्यो बेलुकाको महिमा जुट्न थालेको होइन। कुलतमा थिएँ, घर परिवारको के एकदम हालत थियो होइन। कुलत पनि परमेश्वर पिताले सुलतमा बदल्नु भयो होइन। यसमा पनि परमेश्वर पितालाई धन्यवाद। र मेरो श्रीमतीमा नि पाठेघरको समस्या, डक्टरको मुख भएर दोस्रो शैतान बोल्नुभएको थियो, पाठेघरको मासु पलाएको काटेर फाल्नुपर्छ, अपरेसन गरिहाल्नु भन्नुभएको थियो। तर परमेश्वरको सन्तान डराइनौँ। हाम्रो सुशीला म्यामको, अग्रज अगुवा सुशीला म्यामको पासमा आएर वचन खाइयो। आज 3 वर्ष 3.5 वर्ष भयो, डाक्टरले के नि पाठेघर काटेर फाल्नुपर्छ भनेको, म्यामको मुखबाट परमेश्वर बोल्नुभयो, यो त घाँस हो, घाँसलाई के नि काटेपछि पलाउँछ, तर ईश्वरको राज्यमा दुष्ट शैतानले ल्याएको हालत हो, यो त काट्ने होइन। परमेश्वरको राज्यमा गएर विश्वास गर्नुहोस्, वचन खानुहोस्, परमेश्वर पिताले भलाचङ्ग राख्नुपर्छ, राख्नुहुन्छ भन्नुहुन्थ्यो। अझ भलाचङ्ग राखिदिनु भएको छ होइन। कुनै अपरेसन गर्न परेन, कुनै डक्टरको पासमा गएर दबाई खान परेन, कुनै लामा धामी झाँक्रीका जान परेन, कुनै मठमधी जान परेन होइन। परमेश्वर पिताको आज वचन खाइएको थियो, वचन के नि र गवाई म्याम सरको के नि वचन खाएको थियो, आज भलाचङ्ग राखिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद म येशूको नाममा। मैले यत्रो गवाई आज 3 चोटि कति गवाई भनी होइन, मेरो नाम भन्न भुलिराखेको रहेछु। परमेश्वर पितालाई धन्यवाद। मलाई सबैले भान्जा भान्जा भनेर चिन्छ है, मेरो नाम सबैले भान्जा भन्छ क्या, सबैले भान्जा भनेर चिन्छ, किनकि म ईश्वरको राज्यमा जुटेको त भयो, म 6 वर्ष भयो होइन। मेरो टायर मर्मत केन्द्र, किनकि म एउटा मिस्त्री हो, सबैले मलाई भान्जा भनेर चिन्छ। ईश्वरलाई धन्यवाद। तर भान्जा त भान्जा होइन, तर ईश्वरको राज्यमा आएपछि त म आज मसीह येशू भएको छु होइन। भान्जाको नाम दिनुभएको छैन, तर मेरो नाम भन्नुपर्दा कृष्णबहादुर नगरकोटी होइन, मेरो घर धादिङ सुनौला बजार, र नाम भन्न भुलिरहेको छु। यसमा पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। गवाई छोड्ने जाम, किनकि अर्को म्यामहरूको गवाई नै खानुपर्छ। मेरो हिजो बेलुकाको गवाई हो, मेरो श्रीमतीको गवाई। दिउँसोसम्म ठिकै थियो मेरो श्रीमती। दिउँसो मैले दोकानतिर नै लिएर गएको थिएँ, तर श्रीमती अलिक गाह्रो गाह्रो भएको जस्तो लाग्यो। श्रीमतीले भन्नुभयो मलाई घर पुर्याइनु भन्नुभयो होइन। ठिकै छ, काम सिधाएर घर पुऱ्याउँला भनी काम सिधाएर घर पुर्याएँ। घर पुर्याउने क्रममा 3-4 बजे घर पुर्याएँ। अनि म कामबाट बेलुका 6, 6:30 बजीतिर 6:45 बजीतिर आएको थिएँ। श्रीमती त सुतिरहनु भएको रहेछ र बेलुकाको महिमामा जानुपर्छ, बेलुकाको महिमामा गएर आज उद्धार सुधार पाइयो होइन, परमेश्वर राज्यमा गएर किन जानुपर्छ भनेर श्रीमतीले उठाउँदा श्रीमती उठ्नु भएन, बेहोस तरिका, बेहोस अवस्थामा होइन। अनि बेहोस अवस्थामा अब के गर्ने, मैले एक मन त घमण्ड लाग्यो, परमेश्वरको राज्यमा आएर पनि यस्तो हुन्छ भनेर मेरो मनमा घमण्ड दोस्रो शैतानले दिनुभयो होइन। तर मैले घमण्ड नलिकन के गरेँ त, मैले विष्णु म्यामलाई फोन गरेँ, म्याम हजुर मेरो श्रीमती त उठ्दै उठ्नुहुन्न, मुखै खोल्नुहुन्न, दाँत बाँधेर बस्नु भएको छ, के गर्नुभयो, मैले त यो त डर लाग्यो मलाई त भनेर विष्णु म्यामलाई भने। विष्णु म्यामले भन्नुभयो कि आदर्श मन छुटाउनुहोस्, परमेश्वरको राज्यमा बिउ रोप्नुहोस् होइन, र मेरो श्रीमतीको कानमा लगाउनुहोस् फोन भनेर कानमा लगाएर चङ्गाइदिनु भयो होइन। अझै उठ्नु भएन, दोस्रावालाले यतिसम्म चलाउनु भयो होइन। अनि म्याम हजुर हामी महिमामा आउन सक्दैन, आज म यस्तो खानाहरू पनि पकाएको छैन, खाना खान दिनु पऱ्यो पकाएर, बिरामी हुनुभएको छ भन्दाखेरि आइहाल्नुहोस् भनेर हाम्रो किरण सर, हाम्रो होइन किरण सरको गाडीमा, हाम्रो भवानी म्यामको गाडीमा आज हिजो बेलुका लिन पठाउनु भयो। अनि लिन पठाइसकेपछि हामी विष्णु म्यामको घरमा पुग्यौँ। घरमा पुग्दाखेरि मेरो श्रीमती अचेत अवस्थामा के भन्नुभयो भन्दाखेरि, मलाई यहाँ किन ल्याएको, म जाँदै आउँदै मलाई आउनै मन लागेको छैन यहाँ, मलाई घर पुर्याइदियो, म आउँदिनँ यहाँ भनेर विष्णु म्यामलाई त नाना भाती भनेर के अरे योलाई किन मलाई किन हेरेको हँ भनेर ठुल्ठुलो स्वर गर्न थाल्नुभयो, दुस्रावाला बोल्नुभयो होइन। तर पनि डराइन म, परमेश्वरको सन्तान हो। मैले मागिरहेँ परमेश्वर पिता त्यस्तो त्यस्तो के नि पाठे घरको त्यस्तो नराम्रो चिज त्यस्तो के नि बाट त के नि छुटाउनु के नि छुटाउनु भयो भने, तर यो त केही पनि होइन, हजुरको राज्यमा त केही पनि होइन। परमेश्वर पिता हजुरले यो पनि के नि गवाई दिनुभएको छ, म यो गवाई केन्द्रमा गएर भोलि भन्ने छु, मसीमा हट गरोस् भनेको एकछिन विष्णु म्यामले चङ्गाइ गरिदिनु भएको थियो। अन्य भाषामा बस्यौँ, प्रार्थना गऱ्यौँ, भजन भयो। अनि जुरुक्क उठेर भजनको तालीमा ताली बजाउन सक्ने योग्यको बनाउनु भयो। परमेश्वर पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाममा। एकदम बिहोस अवस्थामा मैले विष्णु म्यामको घरमा लिएर गएको थिएँ होइन। त्यहाँ हुँदा पनि ए हरेक मलाई पनि किन ल्याएको, ट्याक्सीबाटै झर्न लाएर मलाई यहाँ घरमा जान्छु, म जान्न यहाँ किन ल्याएको मलाई यहाँ भनेर दोस्रावाला आत्मा बोल्नुभएको थियो। किनकि त्यहाँ त के अरे वचन खान पाइन्छ, गवाई खान पाइन्छ, त्यहाँ डराएर दोस्रो शैतान थर्र भएको थियो। तर भजनको टाइममा ताली बजाउने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वर पिताले मृत्युको मुखसम्म पुगे पनि तँलाई मेरो भलाचङ्ग राख्नु भन्नुभएको छ नि, तर मृत्युको मुखसम्म पुगे पनि डराउने छैन। किन त माग त पाउनेछौ भन्नुभएको थियो, खोज त भेटाउनेछौ भन्नुभएको थियो, ढकढक्याउ त तिमीलाई उगारै दिनेछु भन्नुभएको थियो। तर आज परमेश्वरसित पितासित मागिरहेको थियौँ, परमेश्वर पिता आज श्रीमतीले यो हुनुहुन्न है, हजुरको राज्यमा यो दुष्ट शैतानलाई त पैताला मुनिको धुलो पारिहाल्नुहोस् भनेको पैताला मुनि धुलो पारेर भलाचङ्ग राख्नुभयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद। म येशूको नाममा मेरो छोरीको छोटो गवाई भन्न चाहन्छु। मेरो छोरीमा पनि त्यस्तै, धेरैपल्ट मैले भनिराखेको छु, मेरो छोरी पनि स्कुल जाने पढाइमा छैन, केही पनि नआउने। अनि स्कुलको म्याम सरले भन्नुहुन्थ्यो, सुस्मितालाई अलिक राम्रोसित पढाउनुहोस् है, मेरो छोरीको नाम सुस्मिता हो, राम्रोसित पढाउनुहोस् है, किनकि जाँच पनि राम्रो गर्नुहुन्न, पढाइमा लेखाइमा पनि एकदम कमजोर छ, राम्रो लेख्नुहुन्न भन्नुहुन्थ्यो। तर बेलुकाको महिमा जोड्दै जोड्दै गई, परमेश्वरसित माग्दै माग्दै गई, आधार समान बिउ रोप्दै गई। आज मेरो छोरीमा पनि होइन यति धेरै के नि दिनमा 700-800 खानुहुन्थ्यो। के खानुहुन्थ्यो? त्यो मिठाई खानुहुन्थ्यो, के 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 खानु, नौ नौ चिज खानुहुन्थ्यो होइन। आज परमेश्वर पिताले भलाचङ्ग राखेर पढाइमा पनि राम्रो छ। कुनै आज बाबा म एक रुपियाँ म केही नै खान्न है, म खाजा खान्छु, केही पनि खान्न, दिनमा 10 रुपियाँ पनि खानुहुन्न। यसमा पनि परमेश्वर पितालाई धन्यवाद। म येशूको नाममा पढाइ पनि आइसक्यो, पढाइमा पनि राम्रो छ भन्नुभयो म्यामहरूले होइन, एकदम राम्रो लेख्नु भएको छ, जहाँ राम्रो के नि गर्नुभएको छ। अहिले त के नि कसले सिकाउनुहुन्छ, राम्रै के नि के अरे सबै क्वेसनहरू राम्रै लेख्नुहुन्छ भन्नुभयो होइन। परमेश्वर पिताको पासमा सुम्पिदिएछौँ होइन। आज छोरीले पनि परमेश्वर पिताले सबै पढाउने लेखाउने परमेश्वर पिताले गर्नुभयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद म येशूको नाममा। मेरो गवाई एउटा भजन गाउन मन लाग्यो। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतकै माली दर्शन देऊ एक पाली, जगतकै माली दर्शन देऊ एक पाली। महलमा थियो सडकको बास भो, महलमा थियो सडकको बास भो, तिम्रै शरण खास भो, लोभ लालच सब नाश भो, है तिम्रो शरण खास भो, लोभ लालच सब नाश भो। आउँदा नि खाली जाँदा नि खाली, आउँदा नि खाली जाँदा नि खाली, जगतकै माली दर्शन देऊ एक पाली, है जगतकै माली दर्शन देऊ एक पाली। परमेश्वर पितालाई करोडौँ धन्यवाद म येशूको नाममा। र हाम्रो अग्रजको सर म्यामलाई फेरि पनि शिर नमस्कार भन्न चाहन्छु, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। फेरि पनि हाम्रो निरु म्याम हजुरलाई नम्र नमस्कार, निशिरो नमस्कार भन्न चाहन्छु। मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो र हजुरको गवाईले मलाई पनि मेरो घर परिवारमा दबाई भइसक्यो। यति ठुलो परमेश्वरले गवाई वचन दिनुभएको छ होइन, यसमा पनि पिता परमेश्वरलाई करोडौँ धन्यवाद म येशूको नाममा। हस्त नमस्ते।
सर्वशक्तिमान परमात्मा परमेश्वर प्रधान ईश्वरलाई करोड करोड धन्यवाद। हे परमात्मा परमेश्वर, सर म्याडमलाई अन्तर्हृदयदेखि सम्मान र ईश्वरको भरिपूर्ण आशीर्वाद र सुजना छोरी र सुसम्पन्न छोरीलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद पिता, सदा सर्वदा तपाईँको नजर तपाईँको दाहिने बाहुलीमा राख्नुहोस् पिता परमात्मा, धन्यवाद। र परमात्मा सङ्गीत निर्देशन भाइहरूलाई मेरो अन्तर्हृदयदेखि धन्यवाद। यो धुन कुनै मानवले जोराएको धुन होइन, तारमा तार मिलेको धुन, परमात्मा तपाईँको प्रशंसाको धुन। धन्यवाद पिता, भाइहरूलाई ईश्वरको भरिपूर्ण आशीर्वाद, भाइहरूलाई सदा सर्वदा परमात्मा अझै राम्रो राम्रो तपाईँको योजना तपाईँलाई प्रशंसा गर्ने अझै धेरै तालको धुन दिइसक्नुभयो। धन्यवाद पिता। र मेरो अगुवा, म आजसम्म 9 वर्ष भयो परमेश्वर चिनेर, तर मैले आजसम्म अगुवासँग सोध्न पनि पाएको छैन, भ्याएको पनि छैन ईश्वर, धन्यवाद। मैले मेरो अगुवालाई नै देखेर मलाई उनीहरूलाई पाउँदा मलाई पायो भनेर ईश्वर यसमा धन्यवाद पिता, मैले पायो आज, धन्यवाद। मेरो अगुवा सम्पूर्णलाई स्टेजमा विराजमान हुने अगुवा, ईश्वरको कार्यमा ईश्वरको घोषणा गर्ने अगुवालाई मेरो अन्तर्हृदयदेखि सम्मान र ईश्वरको भरिपूर्ण आशीर्वाद। र परमात्मा, मेरो नाम भन्दा माया गुरुङ लिम्बू हो, मेरो घर ताप्लेजुङ जिल्ला हो र म हाल यही सुन्दरफित मिलिजुली टोलमा बसोबास गरिरहेको छ। धन्यवाद पिता, हजुरलाई राम्रै बसोबास छ पिता, यो तपाईँको बसोबास हो, धन्यवाद। र तपाईँको जति पनि यो महासमुद्र हो, शान्त हो, यो पानी खायो भने जस्तो मर्न लाउने बिरुवा पनि बाँच्ने छ। यो विश्वास छ, म बाँच्यो तपाईँहरू बाँच्ने छ। र तपाईँहरूलाई सम्पूर्ण विश्वासी ईश्वर ईश्वर भनेर जहाँसुकै दौडेर हिँडेको थियो त्यस्तो ईश्वर होइन आज पाएको। हामी त पवित्र शान्त ईश्वर, एउटा वचन खाँदा पनि अन्तसम्मको आनन्द पाउने ईश्वर पाएको छ। तपाईँ सम्पूर्णजनालाई ईश्वरमा जति पनि धाएर आएको छ, भौतारेर आएको छ, तपाईँहरू सबैले शान्त मिलिसक्नुभयो र पवित्र पिताको सन्तानहरू सदा सर्वदा मेरो पिताको घोषणा गर्ने छौ भन्ने आशा छु। र मेरो पिताको घोषणामा तपाईँहरूको घोषणा हो। यो पिताको घोषणा गर्दा मेरो घोषणा भन्लास् तपाईँहरूलाई, मेरो घोषणा हो भनेर एउटा विश्वाससँग तपाईँहरू सबै पाल्नुभएको पवित्र ईश्वरको सन्तान हो। उमेरले त मेरो दाई होला, भाइ होला, बाबा होला, आमा होला, तर ईश्वरले भन्नुभएको छ मेरो भाइ, भाइ माना। धन्यवाद तपाईँ सम्पूर्णलाई मेरो अन्तर्हृदयदेखि सुसम्मान र धन्यवाद र ईश्वरको भरिपूर्ण। मेरो गवाही भन्दा म यस्तो थियो कि हो मेरो बाबा आमा आजसम्म जिउँदो छ, जीवितै छ, उनीहरू जहाँ भए पनि हेलो धन्यवाद, उनीहरूलाई पनि रक्षा सुरक्षित राखिसक्नुभयो पिता। मेरो होइन तपाईँको हो, यदि तपाईँको हो भने मेरो हो। मैले जुन दिन तपाईँको वचन खायो पिता, त्यो दिनदेखि मेरो अनगिन्ती गवाही दिएको छ तपाईँले। यही गवाहीको घोषणा तपाईँले भन्नुभएको छ, कुनै जीव जनजातिको होइन, मेरो घोषणा गर, तिमीले सत्य आत्माद्वारा मैले जे दिएको छ त्यो घोषणा गर। धन्यवाद पितालाई। परमात्मा परमेश्वर, मेरो बाबा थियो, आमा थियो, सब कुरा थियो मसँग, तर म कोही नभएको जिउँदो टोरी थियो। यो आज मेरो पिता भेटेको खुसीको आँसु हो। जिउँदो टोरीमाथि यति अत्याचार हिंसा थियो, त्यो माथि दुष्ट शैतानले यति दुःख कष्ट लगभग मलाई मृत्युको मुखमा पारेको थियो। तर मैले अचानक ईश्वर भेट्यो र मैले आज गवाही नै मेरो सबभन्दा ठुलो, मेरो सर म्याडम, मेरो अगुवा नै पाएकोमा मेरो सबैभन्दा ठुलो गवाही हो। धन्यवाद पिता। मलाई त्यो बेला लाग्थ्यो म कुन देशमा छ, कस्तो मान्छेको भिडमा छ, कुन जातिको समूहमा छ, सबै मान्छेलाई देख्दा म आफै के के थरीको मान्छे होला भन्थ्यो त्यो बेला मैले। तर ईश्वर धन्यवाद पिता, मेरो गवाही यहीँबाट सुरुवात गर्दैछु। यो घोषणा मेरो होइन है, ईश्वरले दिनुभएको घोषणा हो। ईश्वरले भन्नुभएको छ हाम्रो पिताले त तिम्रो भाइलाई पनि खुवाऊ, त्यो रोटी तैँले मात्रै नखा। धन्यवाद पिता। तपाईँलाई भोजनलाई मात्रै रोटी भन्छ होला, यो वचन जीवित वचन हो। जसले यो वचन खान्छ, मैले अघि नै भनिसक्यो, यो ठाउँ भनेको पिताको शरण भनेको पवित्र पानी हो। जसले खान्छ त्यो यति प्यास मेटाउन मात्र होइन, जीवन उसको सबै कुराको दुःख मेटाउने छ, कष्ट मेटाउने छ। धन्यवाद पिता। र म हिजो मैले कुनै चोरेको थिएन, कसैको पैसा कालो थियो कि सेतो थियो मलाई थाहा थिएन, कुनैको सुन चाँदी के थियो थाहा भएन, म चोर होइन। तर मैले अचानक एउटा सजाय भोगेको थियो। एउटा जात छोडेर बिहा गर्दा घरतिर गयो, यसलाई कहाँबाट ल्याएको थियो त्यतै छोडिदेऊ। माइततिर गयो, तिमी बिग्रियो भत्क्यौ, अब हामीबाट मर्यो, तेरो किरै कारगी गरिसक्यो, तेरो अन्तिम दिनको सबै पाहुना पासोलाई अब खाना खुवाउँदैछ। ईश्वर धन्यवाद परमात्मा। मैले मेरो छोरीको गवाही त भन्थ्यो, तर मेरो गवाही 9 वर्ष भयो ईश्वर चिनेर मैले धेरै मेरो गवाही मैसँग मात्रै राखेको थियो र तपाईँसँग मात्रै भनेको थियो ईश्वर। तर आज किन मैले भन्नुपर्छ, म जस्तो पवित्र सन्तानहरू यहाँ कोही त्यस्तो छ भने उनीहरूलाई दबाई हुन्छ भन्ने मलाई ईश्वरले अगुवाई गर्नुभयो सपनामा मार्गदर्शन देखाएर। धन्यवाद पिता। सबैबाट तुच्छ थियो, सबैबाट मरेको थियो, एउटा जीवित छोरी मरेको भनेर किरै गर्दा पिता तपाईँको वचन मैले पाइहाल्यो यहीँ आउँदा, तेरो आमाले त्याग्ला म त्याग्ने छैन।
धन्यवाद पिता परमात्मा परमेश्वर। हे परमात्मा, कुन शब्दले तपाईँलाई धन्यवाद दिउँ? तपाईँको घोषणा परमेश्वर गर्दैछु पिता, यो घोषणा साँचो र सत्य हो पिता। धन्यवाद परमात्मा। भन्नुभएको छ नि तपाईँले, कान भएकोले सुना मेरो वचन र आँखा भएकोले देखा। देख्ने बित्तिकै तिमीले बाटो पाइहाल्यौ, सुन्ने बित्तिकै तेरो जीवन पाइहाल्यौ। धन्यवाद पिता हजुरलाई मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर, यस्तो जीवन थियो मेरो श्रीमान र मेरो। यो संसारमा आफ्नै नेपालमा बस्दा पनि म अन्धकारको देशमा थियो, अन्धकारको परिवारमा थियो। तपाईँले भन्छ नि नागरिकता पछाडि नेपाली हो नेपाली हो भन्छ, खै तपाईँहरू यहीँ छ, मलाई के गर्यो त्यो दिन? बस मलाई एउटा गोरुलाई चाहिँ धपाइरहेको थियो। एउटा नारी, एउटा छोरी जीवन आफ्नो बचाउँदा, जीवन आफ्नो बनाउँदा सबैले लहाटिरहेको थियो। धन्यवाद तपाईँहरूलाई। सायद आज तपाईँले नलहाटेको भए मैले यो चिज, यो ईश्वर पवित्र पिता पाउने थिएन होला। धन्यवाद परमात्मा परमेश्वर। यो दुःख कष्ट त कति थियो थियो। मेरो सबैभन्दा मेरो जीवनमा मेरो छोरी नपाउँदै मेरो सबैभन्दा म अन्धो थियो। म आँखाको एकदम प्रब्लम, मेरो आँखा एकदम कमजोरी थियो। दिनमा टन्टपुरी घाम लाउँदा पनि अँधेरै सबै टालो टालो गोलो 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 मात्रै देखेर अँधेरो हुन्थ्यो। अँधेरो भइसकेपछि म एकदम भोमिट गर्न पर्थ्यो। अनि मैले सोध्थेँ ओल्तिर पोल्तिर, होइन कति छिटो अँधेरो भयो, कति बज्यो र भन्दा होइन टन्टपुरी घाम लाग्छ नि भन्थ्यो। म दिनमा पनि छामछुम गरेर हिँड्न पर्थ्यो, कोठामा बन्द गरेर। बाहिर बाहिर निस्क्यौँ भने सबैले लहटिरहेको छ, ढोका थुनेर अन्धो मान्छे भित्रै कोचारेर बसिरहेको थियो। त्यो अन्धकारमा अन्धोसँगै बसिरहेको थियो। त्यही भएर अन्धोले कहिले पनि मैले जीवन नपाउने रहेछ, यो जीवन यही अन्धकारमा बिताउन पर्ने रहेछ भन्थ्यो त्यो बेला ईश्वर। मैले धेरै त्यहाँबाट पावर चस्मै हुन्थेन, धेरै वर्ष भयो मैले पावर चस्मा लाउँथ्यो। चस्मा नलाउने बेला म जति बेला नि मेरो गोजीमा दबाई हुन्थ्यो। मैले 20 मिनट 15 मिनट यसरी मैले दबाई हाल्न पर्थ्यो मेरो आँखामा। आज त्यो चस्मा पनि लाउनु परेको छैन, दबाई पनि खानु परेको छैन, दबाई पनि राख्नु परेको छैन आँखामा। जुन दिन मैले ईश्वरलाई चिने त्यो दिनदेखि आजसम्म मैले टाउको दुख्ने दबाई पनि खाएको छैन। धन्यवाद पिता हजुरलाई। र मेरो समस्या, मेरो यो नाकमा, यो देब्रेपट्टि नाकमा धेरै ठुलो लामो मासु यहाँसम्म पलाएको थियो। मैले फुली लाउन नि मिल्थेन, फुली खोलेर राख्थ्यो। त्यो मासु यहाँ आएपछि आफै कसरी निको भयो मलाई थाहा भएन। आजभोलि फुली लाएर मजाले हिँड्न भएको छ। धन्यवाद पिता। मेरो श्रीमानलाई मैले एक दिन, मलाई त थाहा थिएन उसले मलाई ढाँटेको रहेछ, उसले बेसरी डोजको दबाई खाँदो रहेछ, मलाई थाहा भएन। ऊ एकचोटि रामेछापमा थियो, मैले काममा मलाई दबाई सिद्धियो, मलाई दबाई ल्याइदिनु न किनेर भन्यो। कहाँ पाउँछ भने काठमाडौँ टिचिङ हस्पिटलमा पाउँछ भन्यो। अनि मैले दबाई किन्ने बेलामा पागल हो, बाँधेर राखेको छ भन्यो। त्यो भन्दाखेरि मेरो आई के बोलेको छ, मेरो बुढा त, मेरो श्रीमान त काम गरेर हिँड्न सक्ने छ, कसरी पागल हुन्छ भने यो दबाई त पागलले खाने हो भन्थ्यो। त्यो पागल दबाई पनि मेरो श्रीमानले जुन दिन मैले यहाँ आराधना गरेँ ईश्वरको, यहाँ आएर ग्रहण चगाइ गऱ्यौँ, त्यो दिनदेखि उसले खानु परेको छैन। धन्यवाद पिता। र मेरो नानी इन्जिनियरको इन्टरभ्यू दिँदाखेरि पास हुन्छ कि हुन्न मम्मी, एकचोटि ईश्वरसँग माग्नु पर्यो भन्थ्यो। अब पास त हुन्न होला भने जस्तो मलाई लाग्थ्यो, तर उसले नि इन्टरभ्यूमा पास भएर आज इन्जिनियर पढ्ने योग्यको भयो। त्यो पनि राम्रो कलेजमा, एउटा फिस न मैले तिर्नु परेको छैन कसैबाट। अब ईश्वरले उसलाई जोडाइदियो, मिलाइदियो परमात्मा। आज इन्जिनियर पढ्ने नानी पनि ईश्वरले नै जोडाउनु भयो, गर्नुभयो। त्यो ईश्वरकै हो, मेरो होइन। जो ईश्वरको छ ऊ चाहिँ मेरो हो। र मेरो नानी जन्मेको 3 दिनमा, मेरो सानो नानीको गवाई भन्छु, ऊ त गवाई मैले भनिसकेको छ, नयाँ जनलाई दबाई हुन्छ। मेरो नानी जन्मिएको 3 दिनमा यो संसारमा बिहान 7 बजेदेखि थिँदै थिएन। बिहान 7 बजेदेखि बेलुका 7 बजे 8 बजेसम्म उसको प्राण, उसको केही पनि थिएन।
ऊ निलै भएको थियो। अब कता लाने के गर्ने भन्ने बेलामा उसको दिदीले भन्यो कि होइन, जे भने पनि एकचोटि म्याडमको घर लैजाउँ मम्मी भन्यो। अनि मैले म्याडमको घर लाँदाखेरि म सुत्केरी दिन दिनको सुत्केरी थियो। म्याडमको घर लगेपछि ढोकामा मैले जब पाइला टेक्यो, नानी च्या भनेर रोएर बस्यो। अनि मैले म्याडमको काखमा राख्यो। म्याडमको काखमा राखेपछि म्याडमले यसरी खोलेर हेर्दा नानी त ठिकै छ नि भन्यो। अनि म त एकदम झसङ्ग भयो, होइन बिहानदेखि थिएन नानी, अब के गर्ने कसो गर्ने भइराख्ने बेलामा एकचोटि ल्याउन पर्यो भनेर बुढाले त्यस्तो भन्यो, नानीको बाबाले। अनि नानी म्याडमको काखमा जब नानी म्याडमको काखमा भएपछि नानी एकदम राम्रो खेल्ने, रुने, हाँस्ने, यतै भर्खरको 3 दिनको बच्चा पनि खिसी खिसी हाँसे जस्तो गर्ने, रुनी मजाले राम्रो रोयो। ऊ निलै भएको थियो, केही थिएन उसको शरीरमा, मासु हो कि कुहिएको हो कि त्यस्तो निलो भएको थियो। त्यो निलो मासु पनि उत्तिखेर म्याडमको काखमा हेर्दा झललल्ल परेको देख्यो। म्याडमको रूप जस्तो झललल्ल उज्यालो देखेको थियो मैले त्यो दिन। मेरो नानी पनि त्यस्तै देख्यो, म्याडमको काखमा सुन जस्तै देखेको थियो मेरो नानी। ईश्वरलाई धन्यवाद पिता, म्याडमलाई धन्यवाद दिएर नि सक्दैन पिता, यहीँबाट घोषणा गर्छु पिता, मेरो अगुवालाई परमात्मा तपाईँको बलवान हातमा सुम्पेको छु मैले, र तपाईँको योजनाद्वारा तपाईँको स्वर्गीय दूतहरू खडा गरेर, जीवित स्वर्गीय दूतहरू खडा गरेर रक्षा सुरक्षित राखिदिनुहोस् पिता। र यो राज्यले सर म्याडमलाई सम्मान गरेको देख्न पाऊँ पिता, यही प्रार्थना गरेको छु मैले अब पिता तपाईँसँग। धन्यवाद पिता, परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो, तपाईँहरूको दबाईले मलाई दबाई भइसक्यो भन्दै पिता समय धेरै लिएकोमा क्षमा चाहन्छु। धन्यवाद पितालाई गुरु मसीहको नाउँमा।
ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र इन्डियाबाट नेपाल ल्याएर सम्पूर्ण हरेकको उद्धार गर्नुहुने सुशीला म्याम र प्रकाश सर र उहाँको समस्त परिवारलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण लिडरजन, अगुवाजन र परमेश्वर पिताको आत्मिक जनमा पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई यहाँ चिनाउनुहुने मेरो मम्मी र मामालाई पनि जहाँ जुन अवस्थामा भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई र चङ्गाई गर्नुहुने म्यामहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मैले ईश्वर चिन्न पाएँ, मेरो जीवनको सबैभन्दा ठुलो गवाही नै त्यही हो जस्तो लाग्छ कि म कति रोगी हुन्थेँ होला, कति समस्या, पीड, चिन्ता, कष्टले रुँदै भौतारिँदै हिँड्थेँ होला जस्तो लाग्छ। अहिले ईश्वर चिन्न पाएर यति आनन्दको जीवन पाएको छु, त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाही भन्नुपर्दा मलाई चाहिँ पाइल्स भएको रहेछ, मलाई थाहा थिएन। अनि म त मिन्स भयो होला भन्ने सोचेँ। अनि 2-3 दिन भइरहेपछि मलाई पाइल्स भएछ भन्ने थाहा भयो। अनि ईश्वरसँग एकदम मागेको थिएँ। एक हप्तापछि त कहाँ गयो गयो, त्यसपछि 2-3 वर्ष भइसक्यो, अहिलेसम्म बिचमा एकचोटि दुष्टले हालत ल्याएको थियो, तर ईश्वरसँग मागेपछि अहिलेसम्म मैले मुख पनि बार्दिनँ। ईश्वर हजुर जान्नुहुन्छ भनेर ईश्वरलाई सुम्पिन्छु, पिरो पनि खान्छु, केही पनि हुन्न। ईश्वरले त्यो एकदमै जरैबाट उखालेर कता फाल्नुभयो फाल्नुभयो, त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पढाइ लेखाइमा नि ईश्वरले यति अनगिन्ती आशिष वर्षाउनु भएको छ। हामीले घर बनाउँदै थियौँ, त्यति बेलामा मैले घर बनाउने सबै आफैले हेरेको थिएँ र मेरो एक्जाम पनि थियो, बोर्ड एक्जाम सेमेस्टरको अन्तिम अन्तिमतिरको थियो। अनि मैले खासै पढ्न पनि पाएको थिइनँ, सम्पूर्णले बोलाउनुहुन्थ्यो, यो कसरी यो कसरी भनेर बोलाउनुहुन्थ्यो, त्यही पनि मैले जति पाएँ सकेँ त्यति पढिरहेको थिएँ। तर रिजल्ट यति राम्रो आयो कि त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो अर्को गवाही भन्नुपर्दा म चाहिँ त्यो मासु पसलमा गएको थिएँ र त्यहाँ दाउहरू रहेछ, अनि म त्यही आडामा गएको थिएँ। त्यति बेलामा चाहिँ त्यो खसी काट्ने दाउ चाहिँ उछिटेर मेरो यो औँलामा पर्यो। औँलामा परेपछि मेरो बाहिरको छाला मात्रै काटियो, त्यो दाउ तल खस्यो, तर केही पनि भएन, मेरो हात औँला केही भएन, त्यही बाहिरको छाला मात्रै अलिकति काटियो। ईश्वरको योजना, म संसारी हुन्थेँ भने मेरो औँलै जान्थ्यो होला, तर म ईश्वरको सन्तान थिएँ, त्यही भएर ईश्वरले जोगाएर त्यत्रो ठुलो खसी काट्ने दाउ मेरो हातमा माथिबाट उछिटेर यहाँ हातमा परेर तल खस्दा पनि छाला मात्रै काटियो, त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
र व्यापार व्यवसायमा घरमा यति सुख शान्ति समृद्धि, ईश्वरलाई जुन दिनदेखि चिन्यौँ त्यस दिनदेखि यति आनन्द छ, नत्र पहिला कहिले हेराउन, कहिले फुक्न, कहिले के पोका भनेर राख्ने, दुष्टले एकदम चलायो भनेर कहिले के गर्ने कहिले के गर्ने गर्थ्यौँ। जुन दिनदेखि ईश्वरलाई चिन्यौँ त्यो दिनदेखि यति आनन्दित बनाउनु भएको छ। त्यो घरमा पनि यति सुख छ, यति शान्ति छ, हर चिजको एकदमै लक्षण ईश्वरले दिनुभएको छ। त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु। र व्यापार व्यवसायमा पनि जति मान्छे भए पनि व्यापार नै नहुने एकदमै गाह्रो हुन्थ्यो। र जुन दिनदेखि ईश्वरलाई चिन्यौँ अहिले मान्छे नहुँदा नि कसरी कसरी ईश्वरले यति उन्नति आशिष दिनु भएको छ कि त्यो पसलमा पनि, त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो बाबाको एउटा गवाई छ। गवाई भन्नुपर्दा बाबालाई चाहिँ पिसाब फेर्दा एकदम नै गाह्रो हुन्थ्यो। अनि एकदमै बाबालाई त 10-15 मिनट नै लाग्ने, अनि 6-6 महिनामा चाहिँ त्यो पाइप हालेर त्यो उपचार गर्न 6-6 महिनामा हस्पिटल लैराख्न पर्थ्यो। त्यो गरेपछि बाबालाई एक दिन चाहिँ एकदमै गाह्रो हुन्थ्यो। तर जुन दिनदेखि ईश्वरलाई चिनेर हामी यहाँ आयौँ त्यस दिनदेखि अहिलेसम्म हस्पिटल कस्तो छ के छ भनेर पनि कसैलाई उपचार गर्न लान परेको पनि छैन। त्यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाईले सम्पूर्ण हरेकलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता परमात्मा परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। यसै सच्चाइ केन्द्र नेपालका प्रमुख सर हजुर, म्याडम हजुर र उहाँको समस्त परिवारलाई पनि शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। र यहाँका लिडरजन, म्युजिसियन सर, क्यामेराम्यान सरहरू, सम्पूर्ण ईश्वरका प्यारा सन्तानहरूलाई पनि म सबिना छेत्रीको तर्फबाट शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम मेरो गवाई, ईश्वरले दिनुभएको गवाई भन्नुपर्दा त मैले ईश्वर चिन्नु नै सबभन्दा मेरो ठुलो गवाई हो। जब घर परिवारमा अशान्ति छाउँछ, रोग व्याधिले सताउँछ, हरेक ढुङ्गा मुढा चिजवस्तुमा विश्वास गरेर हिँडियो, तर त्यो समस्याको समाधान कुनै तरिकाबाट भएको थिएन भने जुन दिन मैले यो सच्चाइ केन्द्र नेपालमा पाइला राखेर परमेश्वर पितालाई विश्वास गरेँ, त्यो दिनदेखि मेरो सम्पूर्ण समस्याहरू मसीह येशूमा हट भएका छन्। र परमेश्वर पिताले जब म जुटेको दुई हप्ता पनि भएको थिएन, मलाई फिस्टल हस्पिटलमा पुर्याएको थियो र मलाई के अरे पत्थर, मृगौलामा पत्थर छ भनेर एउटा ट्र्याक लगाएर अपरेसन गरेर बस्नुपर्छ भनेको थियो। तर मैले परमेश्वर पितामा विश्वास गरेर म त्यही नै भर्ना भएर बस्दिनँ, म घरमा जान्छु र एक दुई महिनामा एक दुई दिनपछि विचार गरेर आउँछु भनेर मैले ईश्वरलाई पनि खाइनँ र मैले अपरेसन पनि गर्नु परेन। मैले जब परमेश्वर पितालाई नै विश्वास गरेँ त मेरो पत्थरी सत्थरी कहाँ गयो? अहिले 3 वर्ष भयो मैले एउटा ट्याब्लेट पनि खाएको छैन, मैले कुनै औषधि उपचार पनि गरेको छैन। तर मलाई टन्सिलको समस्या त्यस्तै थियो, टाउको दुख्ने समस्या त्यस्तै थियो र घर परिवारमा मेरो छोरीलाई पनि आँखाको त्यस्तै समस्या थियो। 6 क्लासदेखि चस्मा लगाउनु पर्ने, हस्पिटल लग्यो त्यो चस्माको पावर बढाउ, चस्माको पावर बढाउ, जतिचोटि हस्पिटल लग्यो कि चस्माको पावर बढाउ भन्ने। अनि जब मैले छोरीलाई पनि यहाँ ल्याएर गरहण चङ्गाइ गरेर लगेको दिनदेखि त्यसको चस्मा सस्मा कहाँ पुग्यो मलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन। एउटा सानो सानो अक्षर पनि नदेख्ने छोरीले आज सम्पूर्ण टाढा टाढाको सानो सानो अक्षरहरू पनि देख्न सक्ने परमेश्वर पिताले बनाउनु भएको छ। त्यसमा पनि परमेश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। घर परिवार त्यस्तै अशान्ति थियो, व्यापार व्यवसायमा करोडौँको लगानी गर्यो, त्यही पनि दुष्ट शैतानले खोसेर कता लान्थ्यो लान्थ्यो। आज सानो व्यापार व्यवसाय गरेर बस्दा पनि परमेश्वर पिताले खुसी र आनन्द दिनु भनेको छ। त्यसमा पनि परमेश्वर पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो एउटा अर्को गवाई पनि जोड्न चाहेँ। मेरो छोरा 10 क्लासमा पढ्ने बेलामा खुट्टामा चोट लागेको थियो। अनि उसले मम्मी भिडियो एक्सरे गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ भन्थ्यो। तर मैले गर्नु पर्दैन बाबु, हामी त ईश्वरको सन्तान हो, केही पनि हुँदैन, त आज तिमीले विचार गर, भोलि यो सन्चो भएन भने यो एक्सरे गराउँला, नत्र केही हुँदैन भनेर मैले प्रार्थना र चङ्गाइ गरेको थिएँ। भोलिपल्ट त ऊ त मजाले छमछम टेकेर हिँड्ने परमेश्वर पिताले बनाउनु भयो। त्यसमा पनि ईश्वर पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्दछु। यति भन्दै आज मेरो यो गवाईले सम्पूर्ण ईश्वरका सन्तानहरूलाई दबाई भइसक्यो र तपाईँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। र सञ्चालिका म्याडमलाई पनि नम्र नमन व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
म परमप्रभुलाई यहाँ बस्नुभएका सबै म्याडमहरूलाई मेरो तर्फबाट शिर झुकाएर नमस्कार गर्छु र क्यामेराम्यान सरहरूलाई पनि मेरो तर्फबाट नमस्कार गर्छु। सर्वप्रथम धन्यवाद गर्छु म प्रकाश सर र सुशीला म्याडमलाई। परमेश्वरको लागि एक जोर ताली बजाइदिनु होला। र मेरो नाम सन्जिता, सन्जिताको तर्फबाट सबैलाई नमस्कार।
जिन्दगीमा त गवाई नै दबाई भएको छ र जिन्दगीमा गवाई नै गवाई छ। मेरो गवाई भन्नुपर्दा मेरो चाहिँ सानै उमेरमा विवाह भयो। विवाह भएको 2 वर्षमै मेरो बिछोड भयो। बिछोड भएर अहिले चाहिँ बिछोड भएर केही सम्बन्ध छैन। अनि मेरो यस्तो हालतमा मेरो आफ्नो मम्मी बाबा पनि मेरो साथ हुनु भएन। झन् मम्मीहरूले झन् त्यो घाउमा झन् आगो बाल्न कोसिस गर्नुभयो। मेरो फ्यामिली नै होला यस्तो कि अरूको पनि छ मलाई थाहा भएन। र यस्तो बेलामा चाहिँ अनि मैले चाहिँ डिप्रेसनको सफर गर्न लागेँ कि हात काम्ने, मुटु दुख्ने, खान मन नलाग्ने, पढ्न मन नलाग्ने। अहिले पढाइ छोडेर चाहिँ म यहाँ आएँ। मेरो घर चाहिँ मेरो म्याग्दी बेनी हो। म्याग्दी बेनीमा पनि म जुटेको अहिले 6.5 वर्ष भयो। र अहिले चाहिँ मेरो साथमा परमेश्वर बाहेक कोही पनि हुनुहुँदैन। मेरो यस्तो हालतमा परमेश्वरले भन्नुभयो, छोरी त अहिले हार नखा, त तेरो अझै गर्ने टाइम छ, अलिक क्षमता लिएर आँट लिएर हिँड, तेरो लागि कोही पनि नभए म छु भन्नुभयो। परमेश्वरलाई हृदयदेखि धन्यवाद गर्छु, परमेश्वरलाई आत्मादेखि धन्यवाद गर्छु। आज मलाई यो ठाउँमा गवाई भन्न चुन्नुभएकोमा परमेश्वरलाई हृदयदेखि र आत्मादेखि धन्यवाद गर्छु, आत्मादेखि। र मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई होस्, अनि तपाईँहरूको गवाईले चाहिँ मलाई दबाई होस्। मेरो चाहिँ यति नै, सबैलाई धन्यवाद।
धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई मसीह येशूमा। जति पनि गवाई भनेर जानुहुने सम्पूर्ण सर हजुर म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्माले दिनुभएका होइन चिन्ह चमत्कार ठुला ठुला गवाईले सबैजना उत्साहित हुनुभयो होला। त परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा।
सबैजना एकदम उत्साहित हुनुहोला।
पिता परमेश्वर, परमेश्वर पिता हजुरलाई मसीह येशूमा एकदमै भजनद्वारा उत्साहित गराएर जानुहुने दुवैजना म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष। परमात्मा हजुरलाई धन्यवाद गर्छु मसीह येशूमा। फेरि पनि वचनको लागि हामी सबैको नानु सूचना नानुलाई म स्टेजको अग्रभागमा निमन्त्रण गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गर्नुहोला। उहाँको मुखद्वारा पनि परमात्माले वचन दिनुहुनेछ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूमा।
करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँबाट र ठाउँ ठाउँबाट उपस्थित हुनुभएको लिडर तथा जनहरूमा पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र हामी सबैको अग्रज अगुवा हामी माझ नहुनु भए पनि हामीभन्दा धेरै टाढा हुनुहुन्छ, अहिले महिमै गरिराख्नु भएको छ, उहाँलाई पनि टाढेबाट नम्र नमन व्यक्त गर्न चाहन्छु। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। ईश्वर कति महान हुनुहुन्छ होइन? ईश्वरले नसोचेको काम नसोचेको कार्य गरेर देखाउनु भएको छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। अघि एकजना म्यामले भनेर जानुभयो, उहाँको छोरी होइन आराधना, उहाँको छोरीको नाम आराधना होला सायद मेरो अन्दाजमा। उहाँ चाहिँ 12 घन्टासम्म मृत्युको अवस्थामा होइन, संसारको नजरमा त के थियो, अब यसलाई के अरे जलाउनलाई लिएर जाऊँ भनेर तयारी गरिसक्नु भएको थियो। तर ईश्वरले के भन्नुभएको थियो त? मेरो बच्चा ममा सम्भव छ, तिमीले एकचोटि ममा एकचोटि विश्वास गरेर त हेर, एकचोटि विश्वास गरेर हेर, मैले नसोचेको काम गरेर देखाउँछु भन्नुभयो नि होइन। अनि त्यो म्यामले पनि प्र्याक्टिकल गर्नुभयो वचनलाई। 12 घन्टासम्म, 12 घन्टा एउटा मजाकको कुरा होइन हजुर, 12 घन्टा बिहानको 7 बजेदेखि बेलुकाको 7 बजेसम्म 3 दिनको बच्चालाई ईश्वर पिताले 12 घन्टासम्म मृत्यु भएको बच्चालाई उठाउनु भयो। त्यो कसको कार्य त हजुर? परमेश्वर पिताले गर्नुभयो होइन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। त सपना म्यामज्यूले नि भनेर जानुभयो, वचन यस्तो हो जो कि दुई धारे तरवारभन्दा पनि अत्यन्तै तिखो होइन, अत्यन्तै त्यो एकदम तिखो तरवारभन्दा पनि अझै सबै समस्या सबै कुरालाई काट्ने वचन, एकमात्र वचन होइन, परमपिता परमेश्वरको वचन। परमपिता परमेश्वरको वचनमा यति धेरै शक्ति छ कि म एउटा दृष्टान्त जोड्न चाहे। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र मामु ड्याडीले नि भनिराख्नुहुन्छ होइन, पङ्खा बनाउने मान्छे छ र बनेछ, बत्ती बनाउने मान्छे छ र बनेछ। मैले अहिले यो समातिरहेको माइक पनि बनाउने मान्छे छ र त बनेको छ। हामीलाई पनि बनाउने एकजना हुनुहुन्छ र हामी बनेका छौँ होइन। पक्कै पनि डक्टरले आएर आमाको पेटमा गएर एक दिन खुट्टा बनाउने, एक दिन टाउको बनाउने, एक दिन ढाड बनाउने, एक दिन टाउको बनाउने, एक दिन आँखा बनाउने त गर्नु भएन। त्यो सम्भव छ र हजुर? यो सम्भव कसमा मात्र छ त? हाम्रो परमपिता परमेश्वरमा होइन। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। यो माइक बनाउने मान्छेलाई गएर यो माइक बिग्रियो भने हामीले उहाँलाई लगेर यसको यो समस्या छ यसलाई मिलाइदिनु भनेर दियो भने उहाँले सजिलैसँग बनाइदिनुहुन्छ नि, सजिलैसँग फेरि पनि जस्तो थियो त्यस्तै बनाइदिन सक्नुहुन्छ नि। हो त्यसरी नै हामीलाई रच्नुभएको कसले? परमपिता परमेश्वरले। त हामीलाई रच्नुभएको छ परमेश्वर पिताले, अनि हामी अन्ततिर गएर हाम्रो समस्या क्लियर हुन्छ र हुँदैन नि। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। त परमपिता परमेश्वर भन्नुहुन्छ, मेरा बच्चा तिमी नडराउ किनकि म तिमीसँग छु। एकचोटि तिमीले आफ्नो काम गर्नुभन्दा पहिला मेरो नाम लिएर गर, तिम्रो त्यो काम जसरी पनि राम्रो हुने नै छ, 1000% नै हुनेछ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। त परमपिता परमेश्वरले हामी सबैको प्रार्थना सुन्नुहुन्छ होइन, सबैको प्रार्थना सुन्नुहुन्छ। भएन भनेर नआत्तिनुहोस्, जब टाइम आउँछ त्यति बेला ईश्वरले भरिपूर्ण गरिसक्नु भएको छ। आज भएन त भोलि, भोलि भएन त पर्सि, पर्सि भएन त निक पर्सि, हुन्छ त हुन्छ, 1000% हुन्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र म मामुको गवाई जोड्न चाहेँ। अस्ति कञ्चनपुरबाट मामु फर्किँदाखेरि मामुलाई अत्यन्तै ज्वरो आएको थियो।
त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। मामुलाई अत्यन्तै ज्वरो आएको थियो, तर मामुले त्यो ज्वरोलाई हेर्नु भएन। हेर्नुभयो त केलाई? परमेश्वरको वचनलाई अङ्गीकार के गर्नुभयो? मलाई ज्वरो आएको छैन, मलाई गाह्रो भएको छैन, ईश्वर पिता हजुरले मलाई एकदमै सन्चो बनाइसक्नु भएको छ भनेर मामुले त्यो ज्वरोलाई हेर्नु भएन, समस्यालाई हेर्नु भएन। समस्यालाई हेर्नुभएको भए के हुन्थ्यो? मामुलाई अझै समस्या बढ्थ्यो, अझै दुखाइ हुन्थ्यो। जब हामीले समस्यालाई धेरै हेर्छौँ, जब हामीले समस्यालाई धेरै कटाउँछौँ, त्यति हामीलाई दुखाइ हुन्छ, होइन? जब हामीले समस्यालाई हेर्दैनौँ तब ईश्वर पिताले त्यसलाई पनि के गरिदिनुहुन्छ त? त्यो समस्यालाई पनि चकनाचुर गरिदिनुहुन्छ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। अस्ति म एउटा शाखामा गएको थिएँ, फुलबारी शाखामा, ईश्वरको योजना अनुसार। त्यो शाखामा एकजना सानो भाइ रहेछ, उसलाई ब्लड क्यान्सर, होइन? अनि फ्यामिलीमा पनि एकदमै फ्यामिली प्रब्लम्स, अनि सानो 9-10 वर्षको बच्चा ब्लड क्यान्सर, यस्तो त्यो कल्पनै गर्न नसक्नेवाला समस्या। त्यो उहाँको त्यो बच्चाको फ्यामिली कसैले पनि सोचेकै थिएन मेरो बच्चा यति राम्रो हुन्छ भनेर, होइन? त्यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। त्यो बच्चाले पनि गवाई भन्यो, होइन, मलाई ब्लड क्यान्सर थियो, मैले सोचेकै थिएन मेरो यति राम्रो जीवन थियो भनेर। मैले त सोचेको थिएँ म त भोलि नै मर्छु, म त अहिले भर्खरै मर्छु होला, मेरो त जिन्दगी नै छैन होला भनेर सोचेको थिएँ। तर ईश्वर पिताको योजना के रहेछ भने मैले यसरी आएर यो स्टेजमा टेकेर गवाई भन्नुको योजना रहेछ, त्यसले आज मलाई ईश्वर पिताले यो जीवन दिनुभयो भनेर कस्तो मजाले वचन भन्यो, गवाई भन्यो। त्यो दुखाइ पनि बेसरी अनएक्सपेक्टेड, लाइक त्यो सहनै नसक्ने दुखाइ थियो अरे, कपाल एउटा थिएन अरे, बडीहरू पुरै फुल्लेको थियो अरे, अनि जति बेला खोक्छ त्यति बेलै त्यो ब्लडको चौटा डेन्जरै धेरै आउने रे। त त्यो पनि ईश्वर पिताले सन्चो बनाइदिनु भयो, होइन? त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। त म त्यो गवाईले पनि अत्यन्तै उत्साहित भएँ। त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाममा। र ईश्वर पिता आज मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो। र आजको महिमा सञ्चालन गर्नुभयो हाम्रो केन्द्रीय लिडर निरुवाले म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्न चाहँदै हजुरहरूको माझबाट पनि ओझल हुन चाहन्छु। हस्त नमस्कार।
वचनद्वारा उत्साहित गराएर गइसक्नुभएको छ हाम्रो सूचना नानु हजुरलाई परमेश्वरको भरिपूर्ण आशिषका वचन। एकदमै शिक्षा खाने समय भएको छ, सबैजना उत्साहित हुने समय, शिक्षा वचन आइरहेको छ, फेरि पनि शिक्षा वचन हुनेछ। त यसै केन्द्रको सह अगुवा हुनुहुन्छ हामी सबैको विजय सर हजुरलाई म स्टेजको अग्रभागमा निमन्त्रण गर्न चाहन्छु वचनको लागि, शिक्षाको लागि। परमात्मा हजुरलाई धन्यवाद गर्छु। मसीहमा आज संसारमा कहीँ गएर नपाएको उद्धार, कहीँ गएर नपाएको सुख शान्ति आनन्द, स्वस्थ जीवन, उच्च जीवन, सफलताको जीवन परमात्मा पिताको राज्यमा आएर एउटा मात्र विश्वास गरेको भरमा यस्तो जीवन दिनुहुने पिता परमेश्वर हजुरलाई फेरि पनि हृदयदेखि करोड करोड धन्यवाद गर्छु। मसीह येशूमा कति महान हुनुहुन्छ हाम्रो पिता, होइन? उहाँको प्रशंसा गरेरै सकिँदैन के, यस्तो महान हुनुहुन्छ, जति धन्यवाद गरे नि कम पर्छ हाम्रो पितालाई। त हाम्रो सर हजुर आइसक्नु भएको छ, सबैले शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रा आत्मिक साथी, आत्मिक माता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि स्टेजमा उपस्थित हुनुहुने अग्रज लिडरजनप्रति पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा आज ईश्वरको भोजनको निम्ति सम्पूर्ण उपस्थिति हुनुहुनेप्रति पनि म विजयदेव गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र आजको प्रोग्राम सञ्चालिका हाम्रो अत्यन्तै आत्मिक केन्द्रीय लिडरप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबैले आज खोजेको होइन, मागेको र चाहत गरेको त्यो शब्द, त्यो गवाई, त्यो भजनबाट हामीले पाइसकेका छौँ भन्ने पक्का विश्वास गर्छौँ, किनकि हामीले चाहेको कुरा परमेश्वरले पस्किरहनु भएको छ भन्ने जब विश्वास गर्छौँ त हाम्रो लागि जो हाम्रो चाहत हुन्छ त्यो नै हामीलाई परमेश्वरले तयार बनाएर दिनुहुन्छ होइन। हाम्रो महान अनुग्रहकारी पिता जसले हामी सबैलाई आज एकै ठाउँमा उपस्थिति गराउनु भएको छ र भन्नुभएको छ कि हे मेरा सन्तान, तिमीले आफ्ना मनहरू मेरा शब्दमा लगाइराख, त आफ्ना मनहरू र चाहतहरू मतिर लगाइराख र तिमीले चाहेका हरेक ती कामनाको मैले पुरा गर्नेछु भनेको जस्तै आज परमेश्वर पिताले हाम्रा चाहेका कुराहरू मात्रै नभइकन हाम्रा जीवनको लागि हाम्रा सुतेका हाड नसा छालाहरू पनि उठाएर आज नाच्न सक्ने त्यो योग्यताको तुल्याउनु भएको छ र उहाँको लागि पनि यसैको लागि उहाँलाई करोड करोड धन्यवाद। सबैले आफ्नो लागि आफैले ताली बजाउनुहोस् र भन्नुहोस् कि परमेश्वर तपाईँको योजनाले दिएको हरेक त्यो मेरो लागि अमूल्य चिज हो होइन, जसले आज तपाईँ हामीलाई कुनै संसारको चिजवस्तुमा होइन, संसारबाट किनेर होइन, मूल्य लगाएर होइन, मन मात्र लगाउँदामा हामीले पाइएको छ होइन। यति अमूल्य चिज जसले संसारको नीति नियमले पाइनै सक्दैन होइन। तपाईँ हामी सबै एउटै ठाउँबाट हुर्केका, बढेका, पलेका, निक्लेका हौँ, जसले खोलाको ढुङ्गालाई शुद्धिकरण गरी मन्दिरमा पुज्ने गर्छन् र त्यसै समाजमा भएको व्यक्तिलाई अछुत बनाउने गर्छन्। त्यो समाजबाट हामी सबै निक्लेका हौँ र आज हामी परमेश्वरको नजरमा सबैभन्दा उच्च छौँ, सबैभन्दा अलग छौँ, सबैको नजरमा चम्किलो लाइट जस्तो चम्केका छौँ, खुसी छौँ, आनन्दित छौँ र भन्छौँ हाम्रो लागि हाम्रो पिताले गर्नुभएको योजना सर्वश्रेष्ठ छ। किनकि परमेश्वर चाहनुहुन्छ कि मेरो सन्तान, मेरो बालखा मेरो हात हातै खेलुन् र खुसी भउन्, किनकि जसले आफूले गरेको सृष्टिलाई उच्च स्तर दिन चाहन्छ र त्यस्तै हाम्रो परमेश्वर पिता पनि हुनुहुन्छ। उहाँले नै हाम्रो लागि यो सिर्जना गर्नुभयो, किनकि उहाँले नै हामीलाई सृष्टि गर्नुभयो। र पक्का विश्वास जब हामीले परमेश्वरमा यस शब्दमा चढाउँछौँ तब उहाँले हाम्रो लागि पनि हाम्रा बिग्रेको मनस्थिति, बिग्रेका परिस्थिति, हामीले देखेका त्यो संसारका ठुला ठुला त्यो समस्याहरूलाई के गर्नुहुन्छ, खुब पैताला मुनिको धुलो बनाई हामीलाई उच्च तुल्याउनुहुन्छ। किनकि परमेश्वर हाम्रो पिता हुनुहुन्छ, जसले तपाईँ हामी सबैलाई आज यस सृष्टिमा रच्नुभयो। रच्नु मात्रै भएन कि उच्च स्थान पनि दिनुभयो, जो नबुझ्नेलाई पनि बुझाउनु भयो अनि बुझ्नको लागि दृष्टिमा आज तपाईँ हामीलाई खडा गर्नुभयो र भन्नुभयो कि हे मेरा सन्तान, तिमी ढुक्क भऊ, जहाँ तिमी ढुक्क हुन्छौ त्यहाँ सुख हुन्छौ, किनकि मैले तिम्रो लागि तिम्रो दृष्टिमा हरेकलाई उभाएको छु र तिमीले आफ्नो आँखाले देख्नेछौ र तिमीले विश्वास गर्नेछौ। हिजोको दिनमा यदि पाएर विश्वास गर्थे भने आज तिमीले विश्वास गरेर पाउनेछौ, किनकि यो सामर्थ शक्ति मैले तिम्रो हातमा दिएको छु मेरो सन्तान, तिमी ढुक्क भऊ भनेर जस्तो गरी परमेश्वरले तपाईँ हामीलाई दिनुभयो, आज तपाईँ हाम्रो मन पनि त्यस्तै गरी ईश्वरमा के छ त? स्थिरता छ, ढुक्क छ, आनन्द छ, विश्वास छ र तपाईँ हामी सबैले पाएका छौँ र पाउनेछौँ। जब हाम्रा मनहरू थोरै विचलित हुन्छ तब हामीले आफ्नो अगुवाहरूसित त्यो विचलित भएको समयमा हाम्रो अगुवालाई राख्छौँ त अगुवाको मुखद्वारा परमेश्वर स्वयं बोल्नुहुन्छ र भन्नुहुन्छ कि हे मेरा सन्तान, तिमी विचलित भएको समयमा पनि विश्वास गर, म तिमीसित एक स्तर भएर छु। जस्तो म तिमीले विश्वास गरेको समयमा, तिमी ढुक्क भएको समयमा तिमीलाई लाग्छ म तिमीसँग छु, त तिमी जब आफ्नो मनलाई विचलित बनाउँछौ तब पनि म तिमीसितै छु। यो विश्वास गरेर आँखा खोलेर हेर, तिमीले अगाडि मलाई पाउनेछौ। तिमी घबराउन पर्दैन, तिमी डराउनु पर्दैन, तिमी त्रास हुनै पर्दैन, किनकि तिमीभन्दा अगाडि मैले सबै कुरा तयार गरेर राखिदिइसकेको छु। बस आफ्ना हृदयको आँखा खोल र अगाडि पाइहाल मेरो सन्तान भनेको जस्तै परमेश्वरले वचनमा पनि लेख्नु भएको छ र लेखिएको छ कि सबै मानिसहरूको बिचमा उहाँले भन्नुभयो कि तिमीहरूलाई आफू कहाँ, हामी सबैलाई हैन, मानिसहरूको बीचमा उहाँले सबैलाई बोलाउनु भयो र भन्नुभयो कि तिमीहरूलाई सबै मेरा कुरा सुन र बुझ, तिमीहरू सबै मेरो कुरा सुन र बुझ कि यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ। हामीहरू सबैको बीचमा यो भन्दै हुनुहुन्छ कि हामी सबैले बुझ्नुपर्छ, कि हामी सबैले यो जान्नुपर्छ कि यस्तो कुनै पनि कुरा छैन जो संसारबाट पसेर तपाईँ हामीलाई अशुद्ध बनाउन सक्छ, जो संसारबाट हाम्रो लागि नियम बनाएर हामीलाई एकतर्फ लगाउन सक्छ, हामी अछुत हुन सक्छौँ। यस्तो कुनै पनि बाहिरबाट हामीभित्र पस्नै सक्दैन। तर पनि हाम्रो समाजले के गर्ने गर्थे त, संसारको कुरालाई शुद्धिकरण संसारको कुराले गरेर अनि स्वर्गको कुरालाई अछुत बनाउने गर्थे, हैन। त्यो पनि आज तपाईँ हामीलाई प्रष्ट भन्नुभएको छ हाम्रै बीचमा परमेश्वरले वचनद्वारा कि तिमी विश्वास गर कि यस्तो कुनै पनि कुरा छैन, अर्थात् सर्दन छैन जो कि तिमी भित्र पसेर तिमीलाई अछुत बनाउन सक्छ, हैन। यस्तो कुनै पनि कुरा यो संसारमा छैन, किनकि मानवबाट नै बरु त्यो आफैबाट नै आफूलाई अछुत बनाउन सक्छ। जस्तो कि पिता भन्नुहुन्छ, तर मानिसबाट बाहिर निस्किने कुराहरूले नै मानिसलाई अछुत पार्न सक्छ। तर यो चाहिँ पक्का हो कि तिमीबाट निक्लेका कुराले नै तिमीलाई अछुत बनाउन सक्छ, असहज गराउन सक्छ, अप्ठ्यारो बनाउन सक्छ र तिमीलाई नराम्रो तुल्याउन सक्छ। तर त्यो तिमीबाटै निक्लेकोले चाहिँ गर्न सक्छ, तर बाहिरको कुराले तिमीलाई गर्न सक्दैन, हैन। जस्तो कोही मानिसबाट नचाहिने कुरा हुन्छ नि त कोही मानिसको नजरबाट त्यो खस्छ, हैन। जस्तो एकजना व्यक्तिलाई जरुरतको समयमा एउटा सानो कुराको माग राख्छ र उसले उसलाई धिक्कार्छ, हैन। र त्यति बेला उसले त्यो मानवलाई चाहिएको बेलामा यदि उसले गलत प्रयोग गर्छ भने ऊ आफै उसको नजरबाट खस्न सक्छ। तर यस्तो कुनै कुरा छैन, तिमीले यस्तो कुनै कुरामा विश्वास नगर जो कि संसारले बाहिरबाट लिएर आएर भित्र राखिदिन्छन् र तिमी त्यसले अछुत हुन सक्दैनौ भनेर भन्नुहुन्छ। तर तिमीले यो विचार गर कि तिमीले आफैद्वारा निकालेका ती शब्दले, ती वचनले तिमी आफै अछुत हुनेछौ। किनकि जबसम्म परमेश्वर भन्नुहुन्छ कि तिमीले बोल्ने शब्द प्रेमका हुँदैन, तिमीले बोल्ने शब्द सामर्थ्यको हुँदैन, तिमीले बोल्ने शब्द सकारात्मक हुँदैनन्, तबसम्म तिमी आफैबाट निक्लेका ती शब्दले तिमीलाई नै के गर्न सक्छ त? अछुत बनाउन सक्छ, तिमीलाई नै खराब बनाउन सक्छ, तिमीमा नै खराब कुरा उत्पन्न गराउन सक्छ। र त्यति बेला पनि परमेश्वर भन्नुहुन्छ कि जसको सुन्ने कान छ त्यसले सुनोस्। र त्यति बेला पनि परमेश्वर भन्नुहुन्छ, जसको सुन्ने कान छ र त्यसले सुनोस् र त्यसले सुनेकोलाई गरोस्, हैन। त मानिसहरूलाई जब उहाँ यो भन्नुभयो सबैलाई, र यो दृष्टान्तमा थियो, हैन, यो भन्नुभयो र उहाँ सबैलाई भनिसकेपछि आफ्नो त्यो ठाउँ छोडेर घरभित्र पस्नुभयो र पसेपछि उहाँका चेलाहरूले उहाँलाई यस दृष्टान्तको विषयमा सोध्नुभयो, हैन। जस्तो यो दृष्टान्त के थियो गुरु भनेर हाम्रो गुरु येशू मसीहलाई सोध्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो कि तिमीहरू अझै अबुझ छौ, के तिमीहरू अझै अबुझ छौ? जो कुरा बाहिरको हुन्छ, जो कुरा बाहिरबाट ल्याइन्छ, उसले तिमीहरूलाई केही पनि फरक पर्दैन, तर तिमीभित्र जो रहेको छ त्यसले तिमीहरूलाई फरक पर्छ। कि तिमी अझै पनि अबुझ छौ? कि तिमीले यो बुझेको छैनौ? कि तिमी अझै नासमझ बालक हौ? कि तिमीले यो वचन सुनेका छैनौ?
कि बाहिरबाट आउने कुनै पनि कुराले तिमीलाई खराब गर्नै सक्दैन। मैले तिमीलाई सुरुमै भनेको होइन कि तिमीले यो बुझेको छैनौ भनेर उहाँ भन्नुहुन्छ। जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ भनेर भन्नुहुन्छ होइन। र हामीले सुरुका दिनमा होइन, जस्तो गरी हामीले पिता भन्न जानेका थिएनौँ होइन, पिता भन्ने सुनेका थिएनौँ, जस्तो हाम्रो लागि हाम्रो पूर्वजनहरूले गर्नुभयो त्यही नै हाम्रो लागि सबै कुरा थियो। त्यो चाहे रीति होस्, त्यो चाहे संस्कार होस्, त्यो चाहे कुनै एउटा गर्ने नामावली होस्, चाहे जस्तो सुकै परिस्थितिमा पनि हामी सिर्फ त्यसलाई नै हामी के गर्थ्यौँ, मान्ने गर्थ्यौँ होइन। र त्यो कुराले हामीलाई के गर्थ्यो त एक स्थानमा बाँध्ने गर्थ्यो होइन। तर जब परमेश्वरको नाम लियौँ हामीले, जब परमेश्वरको पुत्र हुने स्थान पायौँ हामीले, जब परमेश्वरको स्थानमा हामी बस्न पायौँ, त्यो दिनबाट हामी भित्रबाट परिवर्तन हुन सुरु भयो। जस्तो गरी हामीले ग्रहण गरेको कुरालाई हामी प्र्याक्टिकल गर्छौँ, जस्तो हामीलाई हाम्रो अगुवाले देखाएको मार्गलाई हामी जब प्र्याक्टिकल गर्छौँ कि हाँ यो वचन गऱ्यो भने हामीले यो कुरामा यति बेला यो कार्यशील गर्न सक्छौँ र यो कार्यशील हुन्छ र यस वचनले हामीलाई हाम्रो जीवनमा काम गर्छ भन्ने जब विश्वास गऱ्यौँ, तब हामीले के गर्यौँ त त्यति बेला जब हामीलाई केही अप्ठ्यारो हुन्छ नि, जब हाम्रो कानमा परेका ती वचनहरू जब हामीले हृदयको पाटोमा रोपेर राखेका हुन्छौँ, त्यति बेला हामीले त्यो के गर्छौँ, मनन गर्छौँ। ए हाम्रो अगुवाले त यति बेलाको लागि यो वचन भन्नुभएको रहेछ, अब मलाई अप्ठ्यारो परेको छ, कुन चाहिँ अप्ठ्यारो परेको छ त्यही चाहिँ वचन हामीले त्यति बेला आफ्नो भित्रबाट के गर्छौँ, निकाल्छौँ। हामीले रोपेका थियौँ जब हाम्रो अगुवाहरूले भन्नुभएको थियो, जब हाम्रो सिनियरहरूले भन्नुभएको थियो, जब हाम्रो गुरुहरूबाट त्यो शब्द निक्लेको थियो, त्यति बेला हामीलाई केही जस्तो लागेको थिएन, हामीले बुझेकै थिएनौँ, हामीले त्यो ख्याल ख्यालमा लिएका थियौँ होइन, त्यो हामीले के गरेका थियौँ, रोपेकै थिएनौँ भने हामीले त्यो बेलामा त्यो वचन यादै गर्न सक्दैनौँ। किनकि पहिल्यै भन्नुभएको छ, यदि मानव बिग्रिन्छ र मानवलाई बिगार्छ भने त्यो आफूभित्रको कुराले बिगार्छ, यदि मानव सुधार्छ भने आफूभित्र भएका ती शब्दले सुधार गर्छ भनेर पहिल्यै सुनेका थियौँ। जब हामीले त्यति बेला समयमा जब हामीलाई अप्ठ्यारो पर्छ, जब हामीले खोज्न थाल्छौँ, मैले रोपेका बिउहरू कहाँनिर छन्, मैले रोपेका शब्दहरू कहाँनिर छन्, आज मलाई अप्ठ्यारो पर्यो, अब मैले त्यो निकाल्छु, किनकि म भित्र त्यो गइसकेको छ, त्यो शब्द मैले ग्रहण गरिसकेको छु र मेरो हृदयको पाटोमा कहीँ न कहीँ त्यो उम्रेर बसेको छ, आज मलाई काम लाग्छ भनेर जब त्यो समयमा हामीले खोज्छौँ र त्यो वचन याद गर्छौँ। जस्तो मलाई एकदम टाउको दुख्यो होइन, अनि त्यति बेला टाउको दुख्ने बेला समयमा के भनेर भन्नुभएको छ हाम्रो अगुवाले, नै मलाई कुनै पनि आज टाउको दुखेकै छैन र यो दुखाउनेवाला कोही त्यस्तो तत्त्व छ भने पनि त्यसलाई यसै बखत म मसी भएर हुकुम गर्छु, मेरो टाउको दुखाउने तत्त्व यसै बखत हटिसक्यो भन्ने शब्दलाई म भित्र थियो। मैले त्यति बेला खोजेर प्रयोग गरेँ होइन, मैले त्यति बेला त्यो शब्द याद गरेको थिएँ र मलाई त्यति बेला समस्या पऱ्यो र मैले त्यति बेला त्यो शब्दको प्रहार त्यो दोस्रोवाला तत्त्वलाई प्रहार गरिहालेँ र त्यति बेलै मेरो त्यो टाउको दुख्ने समस्या ठिक भइहाल्यो। किनकि मैले के गरेको थिएँ, जब मैले पाएको थिएँ कि बाहिरको कुराले तिमीलाई केही फरक पर्दैन मेरो सन्तान, तिमी भित्र जो छ त्यसले तिमीलाई फरक पार्छ र तिमीलाई चङ्गा बनाउँछ भनेर मैले यो सुनेको थिएँ र मैले आफ्नो हृदयको पाटोमा त्यति बेला रोपेर राखेँ जति बेला मेरो अगुवाले मलाई यो भन्दै हुनुहुन्थ्यो कि यदि तिमीमा कुनै खोट छ भने त्यो खोट गराउनेवाला तत्त्वले तिमीलाई खराब गराउन प्रयास गर्दैछ र त्यति बेला तिमीले यो अङ्गीकार गर कि त्यो तत्त्वलाई भगाउनेवाला सामर्थ्य शक्ति त तिमीलाई तिम्रो पिताले पहिला नै दिइसक्नु भएको छ। त्यो विश्वास गर र तिमीभित्र भएका त्यो सामर्थ्यलाई, त्यो शक्तिलाई त्यति बेला पनि प्रयोग गर भनेर भनेको हामीले के गरेका थियौँ, रोपेका थियौँ। आज जस्तो भएका शब्दहरू होइन, हामीले पाएका शब्दहरू हामीले के गरेका छौँ भने एका स्त्री यो 2-3 घन्टाको समयमा हाम्रा कानहरू, हाम्रा मनहरू, हाम्रा विचारहरू, हाम्रो चाहतहरू हरेक हामीमा त्यो भएका सम्पूर्ण ईश्वरमा सुम्पेका छौँ र ईश्वरले कुन चाहिँ शब्द कति बेला कसको मुखद्वारा भन्दै हुनुहुन्छ भन्ने एकदम कान लगाएका छौँ, होइन? अनि हामीलाई कामै नलाग्ने शब्द निक्लिरहेको छ, किनकि यति बेला त हामी केही अरूको चाहतमा छौँ। मलाई पेट दुखेको छ, मलाई टाउको दुखेको छ, मलाई ज्वरो आएको छ, मेरो जीवनमा समस्या परेको छ, मलाई अलग अलग, यहाँ हामी सबैसँग अलग अलग समस्याको माग छ, समस्याको राख छ र सबैलाई काम लाग्नेवाला शब्द परमेश्वरले भनिरहनु भएको छ। आज तपाईँलाई पेट दुखेको छ, तपाईँको लागि यो शब्द आजै काम लागिहाल्यो। आज तपाईँलाई टाउको दुखेको छ, भोलि तपाईँलाई पेट दुख्न सक्छ, भोलि तपाईँलाई यो शब्द काम लागिहाल्यो। किनकि परमेश्वरले के भन्नुभएको छ, तिमीले रोपेको भित्र जो कुरा छ त्यसले तिमीलाई ठिक पनि पार्छ र खराब पनि बनाउन सक्छ। यसकारण परमेश्वर भन्नुहुन्छ, तिमीले कहिले पनि आफ्ना मुखद्वारा अङ्गीकार गरेका हरेक शब्द संसारको नै स्वर्गको होस् र ममा रहेर होस् र मेरो प्रेमदायक होस् र जसले परमेश्वरमा सुम्पेर यो शब्द आफ्नो मुखद्वारा, आफ्नो ओठद्वारा प्रकट गर्छ, उसको लागि यो अमृत सरह भइसकेको हुन्छ। किनकि परमेश्वर चाहनुहुन्छ मेरो सन्तानले मेरो हक अधिकार प्रयोग गरून्। किनकि उहाँले चाहनुहुन्छ यदि मेरो सन्तानले खेती गर्दैछन् भने पनि स्वर्गीय स्तरको खेती गरून् र उनको कामको लागि खेती गरून्। जब उसलाई समस्या पर्छ उनले आफ्नो भित्रबाट त्यो हतियार निकालुन् र चलाइहालुन्। किनकि संसारमा लागेका हरेक रुखका हाँगाहरूबाट चुडेर खसेका पातहरू बर्बाद भएको मैले देखिरहेको छु। मेरा सन्तान, तिमीले यो शब्दलाई ध्यान देऊ, किनकि तिमी संसारबाट पलाएको होइनौ, संसारको रुखबाट निक्लेका हाँगासँग जोडिएका होइनौ, संसारका रुखका हाँगाका पात जस्तो तिम्रो जीवन होइन। तिम्रो जीवन स्वयं तयार पार्नेवाला म छु भने तिम्रो जीवनलाई उच्च स्तरमा राख्नेवाला पनि म छु। यसकारण तिमीले आफ्ना पुरा ध्यानहरू, विचारहरू, चाहतहरू ममा लगाऊ र बाहिरी कुरामा आँखा बन्द गर, किनकि बाहिरी कुराले तिमीलाई खराब गर्नै सक्दैन। यदि तिमीलाई बाहिरी कुराले सुधार गर्थ्यो भने आज तिमीलाई मेरो जरुरत पर्ने थिएन। आज तिमीलाई भित्री कुराले सुधार गर्छ, भित्री कुराले उच्च पार्छ। यसकारण म तिम्रो भित्र बास गरेको छु र तिमीलाई भन्छु, सदा तिमी मेरो दाहिने ओर छौ र सदा मैले तिमीलाई उच्च स्तरमा राखेको छु। यसकारण तिमी ढुक्क भौ। समस्या जब तिमीले देख्छौ त्यो समस्या ठुलो देख्छौ। जब तिमीले ईश्वरीय कार्यलाई देख्छौ, तिमीले ईश्वरीय कार्यलाई ठुलो बनाउँछौ, तब तिम्रो अगाडि तिम्रो लागि समस्या होइन, ईश्वरीय कार्य के हुन्छ, ठुलो भएर प्रकट हुन्छ। यसकारण परमेश्वर भन्नुहुन्छ, जब तिम्रो आँखाहरू खुलुन् त तिमीले मेरा कार्यहरू देखुन्। तिमीले मेरो यो शब्दले होइन, जस्तो गरी हतियार चल्यो भने, जस्तो कुनै पनि तरबार चल्यो भने के गर्छ, काट्छ, गोली चल्यो भने के गर्छ, मार्छ, होइन? त्यस्तै गरी यो शब्दको हतियार तिमीले चलाउँदा फेरि तिम्रो अगाडि भएका ती समस्यालाई धुलो पिठो बनाई चकनाचुर भइसकेको हेर, होइन? जब हामीले यो चाहत गर्छौँ कि ए मेरो अगाडि समस्या छ, तर त्यो धुलो पिठो भइसकेको हेर्न चाहन्छु पिता, तपाईँले बनाइसक्नुभयो भनेर जब उहाँमा सुम्पिन्छौँ त हाम्रो अगाडि भएको समस्या पनि चकनाचुर भइहाल्छ। किनकि जसो गरी सूचना नानुले गवाई दिँदै गर्दा काठमाडौँमा सानो बालक होइन, सबै स्टेपहरू पुरा भइसकेको, अब उहाँलाई ईश्वर चिन्हभन्दा पहिला त्यस्तो ठुलो उसको लागि त्यो कुरा थियो, होइन, त्यो अगाडि परेको कुरा थियो। जब उसले ईश्वरको वचन खानुभयो, जब उहाँले ईश्वर पाउनुभयो, तब त्यो कुराहरूभन्दा माथि उठ्नुभयो। त्यो कुराहरूलाई केही जस्तै लागेन, किनकि पहिला हामीसित चलाउनेवाला हतियार थिएन। हामी भित्र के थियो, जो बाहिरको कुरा थियो त्यसैले हामीभित्र काम गरिराखेको थियो। तर जब स्वर्गीय स्तरको त्यो हतियार उहाँले पाउनुभयो नि, जब स्वर्गीय स्तरको त्यो गोली उहाँले पाउनुभयो, तरबार उहाँले पाउनुभयो, सबैभन्दा ठुलो शब्दको हतियार जब पाउनुभयो नि, तब उहाँले संसारबाट भएको त्यो योजनालाई धुलो पिठो बनाउनु भयो र स्वर्गीय स्तरको योजनालाई के गर्नुभयो त? गवाहीमा पाउनुभयो, होइन? स्वर्गीय स्तरको त्यो कार्यलाई गवाहीमा परिवर्तन, होइन, परिवर्तन बदलाव पाउनुभयो। त उहाँले सबै कुरालाई पछाडि छोड्नुभयो र भन्नुभयो, ईश्वर तपाईँमा त सामर्थ रहेछ, शक्ति रहेछ, मैले त खाँबाखाँब संसारको मान्छेले व्यक्तिले भनेको कुरामा विश्वास गरेको रहेछु, आफैमा नभएको बिमारीलाई पनि ठुलो बनाइरहेको रहेछु, अब मैले यो सबैलाई टेकिसकेँ र तपाईँले मलाई माथि उठाइसक्नुभयो पिता भनेर जब उहाँले विश्वास गर्नुभयो त आज उहाँले पनि जीवन पाउनुभयो र तपाईँ हामीले पनि त्यो गवाईको थ्रु दबाई पाइसक्यौँ। किनकि तपाईँ हाम्रो जीवनमा पनि त्यस्तै घर गरेर बस्ने, त्यस्तै तपाईँ हामीमा पनि जक्रेर बस्ने त्यो समस्याले तपाईँ हामीलाई स्वर्गीय स्तरको त्यो शब्दलाई लिनै दिँदैन, होइन? स्वर्गीय स्तरको कामलाई हुनै दिँदैन। उसले भन्छ तिमीले यो सुन्दै नसुन, उसले भन्छ तिमीले यो गर्दै नगर, उसले भन्छ तिमीले त्यो स्वर्गीय स्तरको त्यो कार्यलाई मान्दै नमान, उसले भन्छ तिमी यतातिर आऊ, त्यतातिर जाने मनै नलगाऊ। जब हामी सत्सङ्गको लागि तयार हुन्छौँ त सत्सङ्गको लागि तिमी जाने होइन, तिमी त मतिर आउने हो भनेर उसले आफ्नोतिर तान्छ र हाम्रो मनहरू बङ्गाइदिन्छ, हाम्रो मनहरू उल्टो पुल्टो कुरामा लगाइदिन्छ र वचनमा सत्सङ्गतिर लाग्नै दिँदैन र हामी उल्टो उल्टो बाटो जान्छौँ र त्यो हामी हाम्रो मस्तिष्कमा यस्तो काम गर्छ कि परमेश्वरलाई टाढा बनाइदिन्छ र आफूलाई नजिक बनाइदिन्छ। कसैलाई धनमा, कसैलाई केमा, कसैलाई केमा, कसैलाई केमा उसले आफ्नो तर्फ तानिदिन्छ र हाम्रो मस्तिष्कसँग खेलिरहेको हुन्छ र थोरै समय उसले हाम्रो मस्तिष्कसित खेल्छ भने पुरा जीवन उसले हाम्रो जीवनसित खेलिदिन्छ र हामीलाई नराम्रो तत्त्वहरूसित फसालिदिन्छ र बाहिरको कुरा ठुलो बनाइदिन्छ, जो कुरा हुनै सक्दैन त्यसलाई ठुलो बनाइदिन्छ र भित्रको कुरालाई सानो बनाइदिन्छ र उसले भन्छ तिमी ठुलो हौ, तिमी उच्च हौ र उसले हाम्रो मनस्थितिलाई उच्च बनाइदिन्छ र हाम्रो परिस्थितिलाई निचे बनाइदिन्छ। र आज त्यही परिस्थिति निचे तुलाइदिएको थियो र आज परमेश्वर पिता भनेर हामी उहाँको दाहिने बाहुलीमा बस्न पाएका छौँ र उहाँले भन्नुहुन्छ जस्तै सुकै परिस्थिति तिम्रो मनस्थिति खराब गरे तापनि एकचोटि मेरो नाम भित्रबाट लिएर हेर, किनकि म बाहिर होइन भित्र छु मेरो सन्तान, यसकारण तिमीले भित्रबाट बोलेको शब्दले तिमीलाई परिवर्तन गर्छ भनेको जस्तै आज तपाईँ हामीलाई जब भित्री रूपले परमेश्वरको नाम पुकार्छौँ, परमेश्वरमा सुम्पिन्छौँ त हाम्रो बाहिरी जीवन परिवर्तन भएको पत्तै पाउँदैनौँ, बाहिरी जीवनमा त्यो मार्गदर्शन देखाएको पत्तै पाउँदैनौँ। किनकि हिजोको दिनमा यदि हामीले परमेश्वरको नाम लिएको थिएनौँ भने उसले ठुला बनाएर हाम्रो जीवनमा कार्य गरेको थियो र आज हामीले भित्रबाट जब परमेश्वरको नाम जप्छौँ, जब परमेश्वरको नाम लिन्छौँ, संसारको सबै कुरालाई के गर्छ, एक स्तर महासागर जस्तै एकदम स्थिरमा देखाइदिन्छ र परमेश्वर भन्नुहुन्छ मैले तिम्रो लागि सबै कुरा एक स्थिर गरिदिइसकेको छु मेरो सन्तान, अब तिमी ढुक्क भऊ, बाहिर नखोज, बाहिरको कुराले तिमीलाई केही फरक पार्दैन, तर तिमी भित्र रहेको म तिम्रो लागि सबै कुरा फरक बनाउन सक्छु भनेर भन्नुहुन्छ र आज गरेर पनि देखाउनु भएको छ। यसै कारण हामीले हाम्रो पितालाई सदा हाम्रो हृदयदेखि नै धन्यवाद चढाउँछौँ, आफ्नै लागि हामी ताली पड्काउँछौँ र भन्छौँ हामी एकदम खुस छौँ, हामी एकदम आनन्दित छौँ, किनकि तपाईँले देखाएको यस मार्ग र तपाईँले गरेको यस सृष्टि हाम्रो लागि सर्वश्रेष्ठ छ पिता। यसको लागि हजुरलाई करोड करोड धन्यवाद फेरि पनि चढाउँछौँ, किनकि तपाईँ हाम्रो पिता हुनुहुन्छ जसले हाम्रो भित्र रहेर बाहिरी कुराले असर पार्नै दिनुहुन्न। जब तपाईँ हामी भित्र हुनुहुन्छ त बाहिरको कुरा बाहिरै धुलो पिठो भइसक्यो भन्ने पक्का विश्वास गर्छौँ। त तपाईँ हाम्रो जीवनसित कुनै पनि दोस्राले योजना बुन्नै सक्दैन, दोस्राले योजना गर्नै सक्दैन, किनकि फरक पार्नेवाला कुरा त हामी भित्र छ, होइन? फरक बनाउनेवाला, फरक गर्नेवाला, फरक देखाउनेवाला सबै तथ्य त हामी भित्र छ। बाहिरको कुरालाई जब हामीले त्याग्यौँ त हामीले परिवर्तन पाइहाल्यौँ। यसको लागि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। जति पनि आज यस स्थानमा महिमाको लागि भजन गवाई वचन भए, हामी सबैको घर परिवार व्यवहार बिजनेसमा भरिपूर्ण फलभन्दा पनि आशिष पाइसक्यौँ भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हजुर नमस्ते।